संविधान व्यवस्थाभन्दा माथि हो बालेन। बालेनले आफ्नो क्षेत्र अधिकारमा बस्नुपर्छ।
केपी ओली,
केपी ओली देशको प्रधानमन्त्री हो।
म नेताज्यू जङ सर, म तपाईँतिर जान चाहेँ, पाण्डे सरमा
केपी ओलीको के कम्पेयर गर्नुहुन्छ? केपी ओली नभएको भए नि यो देश भारतलाई बुझाइसक्थे।
म बालेन सपोर्ट पनि होइन, विरोधी पनि होइन, तर मैले राम्रो त राम्रो भन्न सक्नु पऱ्यो नि। सहीलाई सही, गलतलाई गलत भन्न नसक्ने र कसैको पुच्छर भएर, कसैको दास भएर, कसैको हुक्का होके भएर, ढोके भएर अब मूल्याङ्कन गर्नु हुँदैन।
उहाँले। नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा म प्रस्तुतकर्ता प्रकाश अधिकारी समसामयिक राजनीतिक विषयवस्तुको बहस गर्न निम्ति आज हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक विषयवस्तुहरू बदलिँदै गइराखेको छ। यही क्रममा पछिल्लो समयमा नेपालका शिक्षकहरू, सरकारी निकायमा काम गरिरहेका शिक्षकहरू आन्दोलनमा उत्रिराख्नु भएको छ। उहाँहरूका समसामयिक र जायज मागहरू छ भने राज्यले तत्काल सम्बोधन गरेर यो आन्दोलनलाई व्यवस्थित गर्ने कुरामा राज्यको ध्यान जानुपर्ने एकातिर देखिन्छ भने अर्कोतिर राज्यकै एउटा तल्लो सरकारमा हिजो बलपूर्वक राज्यले हस्तक्षेप गरेको जस्तो देखिन्छ अथवा महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गर्नका निम्ति जुन तामझाम अपनाइयो, यसले तल्लो स्तरको सरकार र माथिल्लो स्तरको सरकार बीचमा भइराखेको टकरावको प्रष्ट नमुना देखिन्छ। यी नै घटनाहरूले के देखाइराखेको छ त भन्दा विभिन्न वादीहरूलाई आफ्नो पक्ष पोषण गर्न मलजल गरिराखेको यो विषम परिस्थितिमा सरकार यो गतिविधि गरिराखेको छ। अर्कोतिर कुलमान भर्खर अपदस्थ गरिएका छन् भने त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयका भिसी बराल सरले पनि राजीनामा दिनुभएको छ। यो सबै चित्र हेर्नुहुन्छ भने वर्तमान सरकार कतिपय लोकप्रिय घटनाहरूबाट आत्तिएर आफ्नै बलबाबुमा आफ्नै नियन्त्रणमा परिस्थिति लिन खोजिरहेको जस्तो देखिराखिन्छ भने तर जनता त्यसलाई रुचाइ नराखेको स्थिति देखिन्छ। यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेकपा एमालेको नेता हुनुहुन्छ रामप्रसाद रिजाल सर भने अर्को एकजना हुनुहुन्छ राप्रपाका नेता हुनुहुन्छ नारायणजङ पाण्डे सर। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हवस् प्रकाश, धन्यवाद, नमस्कार।
स्वागत।
धन्यवाद, धन्यवाद।
म रिजाल सरतिर जान चाहेँ।
हजुर,
हिजो कार्यालय बालेनको कार्यालयमा खुब तामझामका सहित तपाईँहरूको एमालेको सम्पूर्ण शक्ति प्रयोग गरेर प्रमुख प्रशासकीय अधिकृत छिराउनु भयो। कुन खालको युद्ध जिते जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले अस्ति रिपोर्टर्स क्लबमा पनि भने बालेनको अत्याचार बढिरहेको छ, कर्मचारीहरूलाई चाहिँ आतङ्कित बनाइरहेको बालेनले, जसको कारणले गर्दा 4जना प्रशासकीय प्रमुख अधिकृतहरू त्यहाँ चाहिँ आउन नसकेको, आएका पनि टिक्न नसकेको र जो हिजो प्रवेश गर्नुभयो उहाँलाई पनि सरकारले पठाएको एउटा कर्मचारीलाई रोक्ने बालेनको हो। बालेन यो देशको अख्तियार हो, बालेन यो देशको तपाईँको अदालत हो, न्यायाधीश हो। त्यस कारणले यो बालेन तन्त्र धेरै दिन टिक्दैन भन्ने कुरो हिजोको घटनाले प्रमाणित भइसकेको छ। 4 महिनादेखि त्यहाँका कर्मचारीहरूले चाहिँ तलब खाना पाएका छैनन् महानगरपालिकाको। त्यस कारणले म तपाईँलाई प्रमाणसहित भन्छु, भन्नु प्रमाणसहित बालेनको विषयमा मसँग प्रमाण छ।
ठिक छ, तपाईँको प्रसङ्ग लाएँ नाइ नेताज्यू, तपाईँले भन्नुभयो प्रसङ्ग छँदैछ।
हजुर,
तपाईँले बालेनको भनेर सोध्नुभयो, मैले तपाईँलाई नेकपा एमाले को जसले बराल भिसी हुनुहुन्छ उहाँलाई राजीनामा दिन बाध्य पारियो भन्ने आरोप छ, तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा कुरो सरकार सुशासन ल्याउन खोजिरहेको छ, सरकार मुलुकका समस्याहरूलाई समाधान गर्न संवेदनशील छ।
यो देशमा कतिवटा सरकार छ नेताज्यू?
मैले भन्न खोजेको त्यसका
यो देशमा कतिवटा सरकार छ नेताज्यू?
सरकार त तिनवटा छ यो देशमा।
अनि माथिल्लो सरकारले गरेका अराजकताको चाहिँ कुनै हिसाब किताब हुँदैन?
होइन, एउटा कुरो नि, सरकारको नीति नियम कानुन संविधानमा बस्नुपर्छ क्या स्थानीय सरकार।
अनि स्थानीय निकाय स्वायत्त निकाय हो कि नेताज्यू?
होइन, एउटा कुरो नि, स्थानीय
सरकार किन भन्नुभयो त्यसलाई?
निकायले तपाईँको
नेताज्यू, उसलाई तपाईँले सरकार किन भनेर संविधानले स्पेस दियो।
यहाँ सुन, स्थानीय निकायको अधिकार छैन प्रमुख प्रशासकीय अधिकृत राख्ने कुरो। तपाईँ संविधान हेर्नुहोस् र कर्मचारीमाथि आतङ्कित गरेको बालेनले कोठामा बसेर निर्देशन दिने बालेन यो सरकारभन्दा यो संविधानभन्दा माथि हो।
यो संविधानको मूल मर्म के हो नेताज्यू? नै नेताज्यू, म तपाईँलाई यो संविधानले के कल्पना गरेको छ त? शक्ति पृथकीकरणको सिद्धान्तलाई अख्तियार गरेको छ हो। त्यही अन्तर्गत तिनवटा सरकार बनाइयो। माथिल्लो निकायको सरकारले तल्लो निकायको सरकारलाई हस्तक्षेप गर्ने हो भने शक्ति पृथकीकरणको सिद्धान्त एप्लाई भयो कि भएन? मेरो प्रश्न यहाँनिर हो नेताज्यू।
यहाँ सुन्नु, काठमाडौँमा 32वटा वार्ड छ, 28वटा वार्डका वार्ड अध्यक्ष त्यहाँ आएका छन्, उपमेयर त्यहाँ आउनु भएको छ, प्रमुख प्रशासकीय अधिकृतलाई सरकारले चाहिँ नियुक्ति पत्र दिएको छ हाजिर गर भनेर, अनि त्यहाँ एमालेको दादागिरी कसरी भयो? बालेनको दादागिरी भयो। समस्या समाधान गर्न नसक्ने, कर्मचारीलाई तलब खुवाउन नसक्ने।
त्यहाँ त बालेनको दादागिरी भयो नेताजी, मैले माने।
मेरो कुरो सुन्नु न,
भिसीलाई छ नि, भिसीलाई बर्खास्त गर्नका निम्ति काम गर्न नसक्ने गरी राजीनामा दिन बाध्य पार्ने काम चाहिँ कसको हो त?
यहाँ सुन्नु, बाध्य होइन, सरकारको मातहतमा बस्नुपर्छ सबै, काम गर्न नसक्नेहरूले राजीनामा दिनुपर्छ।
भिसी त सरकारकै अधीनस्थ रह्यो कि सङ्घकै नेतृत्वमा रहन्छ?
योग्य
बालेन त होइन सङ्घको नेतृत्व, सङ्घ नै सङ्घ त होइन, सङ्घको अधीनस्थ होइन नि त सरकार नेताज्यू।
बालेनको प्रमाणसहित भनौँ, सुन्न भ्याउनुहुन्छ? प्रमाणसँग तपाईँले संविधान पढ्नुभएको छ, प्रमुख प्रशासकीय अधिकृत कसले नियुक्ति गर्छ? महानगरपालिका अथवा नगरपालिकाको सामान्य प्रशासन अथवा सङ्घीय मन्त्रालयले होइन।
ठिक छ, सामान्य प्रशासनले हो, तर नेपालको संविधानले कल्पना गरेको शक्ति पृथककरणको सिद्धान्त अन्तर्गत स्थानीय सरकारलाई यसै गरी हस्तक्षेप गर्ने भने यो संविधानले पालना गर्यो?
तपाईँ कहाँ हुनुहुन्छ? मेरो क्वेसन बुझ्नु अघि उत्तर सुन्नु भएन। बालेन हो स्थानीय सरकारको प्रमुख मात्र बालेन एउटा हो। त्यहाँ मैले भने 32वटा वार्ड अध्यक्ष, 32 उहाँ मात्र होइन, उहाँको तानाशाही अब त्यहाँका कर्मचारीले त्यहाँ
उहाँ होइन, होइन, उहाँ हो किन? स्थानीय सरकारको प्रमुख हो किन? तपाईँ तलको तानाशाह त देख्नु भएको छ, आफ्नै पार्टीको प्रमुख प्रधानमन्त्री तानाशाह भएको बिर्सिनु भएको छ।
के गर्नुभयो कसलाई?
कुलमानलाई बर्खास्त गर्नुभयो, बराललाई राजीनामा गर्न बाध्य बनाउनु भयो,
अनि यो होइन, सरकारको मातहतमा नबस्ने, सरकारलाई असफल बनाउनेलाई सरकारले फुलमाला लगाउँछ।
होइन? त्यही त, सङ्घको सरकारको मातहतमा नबसेकोलाई चाहिँ फुलको माला लगाउने भनेर तपाईँ प्रतिप्रश्न गर्दै हुनुहुन्छ, अनि स्थानीय सरकारको मातहतमा नबस्ने कर्मचारीलाई चाहिँ फुलमाला लगाउनु पर्ने
एउटा कुरो तपाईँको कुरो नि, तपाईँले मेरो उत्तर बुझ्नु भएन जस्तो लाग्छ।
होइन? मैले बुझिनँ नेताजी, बुझाउनुहोस् त।
सुन्नु, म बुझाउँछु। मैले के भनिरहेको छु भने काठमाडौँ महानगरपालिकामा जम्मा 32वटा वार्ड छन्, 28वटा वार्डका वार्ड अध्यक्ष, महानगरपालिकाको प्रवक्ता, तपाईँको उपप्रमुख लगायत कर्मचारीहरू।
त्यो स्थानीय सरकार एउटै शब्द भन्नु, स्थानीय सरकार हो त्यो
यहाँ सुन्नु, ऊ बालेन मात्र स्थानीय त हो, बहुमतले हिजो कार्यपालिकाको बैठकले उहाँलाई चाहिँ त्यहाँ हाजिर गराएको छ, प्रवेश गराएको छ।
नै, स्थानीय सरकार हो नि त। मैले भनिसकेँ त नेताज्यू, प्रधानमन्त्री होइन नि त त्यो।
अब काठमाडौँमा बालेनको आतङ्कको अन्त भएको छ।
नेताज्यू तपाईँलाई प्रश्न बुझ्नुहोस्, स्थानीय सरकार बालेन मात्र होइन भने सङ्घको सरकार प्रधानमन्त्री मात्रै हो त?
प्रधानमन्त्रीले पठाउने हो, तपाईँले बुझ्नुभएको छ।
अनि भिसीलाई काम गर्न नदिएर राजीनामा ठोक्न बाध्य कसले बनाएको?
काम गर्न नसक्नेहरूलाई अनि राख्छ त पोस्टमा, सकेको भए किन राख्नु?
कुलमानले पनि काम गर्न नसकेकै हो, कुलमानले पनि काम गर्न नसकेकै हो,
एउटा कुलमानले सबै गरे जस्तो लाग्छ तपाईँलाई?
होइन? अनि एउटा बालेनले नै, एउटा बालेनले यो देशै चलाएको जस्तो लाग्छ तपाईँलाई?
कुलमान भन्दा अहिलेको या तपाईँ क्वेसन एउटा कुरो तपाईँ नि क्वेसन मात्र गर्ने, उत्तर सुन्ने तपाईँको छैन बानी।
होइन, तपाईँको क्रस क्वेसन त गर्नु पऱ्यो नि त नेताज्यू, तपाईँको प्रवचन सुन्नु त भएन यहाँ।
मैले भन्न खोजेको कुरो कुलमान सरकारभन्दा बाहिर जाने, सरकारको मातहतमा नबस्ने, सरकारलाई असफल बनाउने, व्यवस्थालाई असफल बनाउने यस्ता कुलमानहरूको लाई चाहिँ राख्नुपर्छ भने के छ? कुलमान पछि आएका नियुक्ति भएका हितेन्द्र आइसकेपछि धेरै अहिले सर्वसाधारणले चाहिँ 30 युनिटसम्म चाहिँ पैसा नतिर्नु पर्ने भएछ, उद्योगहरूमा लाइन कटेको अवस्था छैन। त्यस कारणले एकजना कुलमान भएको छैन।
लोड सेडिङ हुन थालिसक्यो नेताज्यू, लोड सेडिङ हुन थालिसक्यो। तपाईँ आफ्नो व्याख्या त गरिरहनु भएको छ, तपाईँ केपी ओलीको पक्ष मात्रै बोल्नु भएको छ।
होइन, केपी ओली होइन,
केपी ओलीको सरकार चाहिँ ठिक, बालेनको सरकार स्थानीय सरकार चाहिँ बेठिक भन्ने तर्क गरिरहनु भएको छैन भने तपाईँ त्यस्तो लाग्दैन?
तपाईँले बोलिसक्नुभयो होइन, बोलिसक्नुभयो
होइन, मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँको प्रवचन मात्रै सुन्ने कुरा होइन नेताज्यू, उत्तर दिनुहोस् न।
अनि उत्तर दिइरहेको छु त, तपाईँ उत्तरै दिन दिनुहुन्न।
ल त्यो भनिसक्यो, तपाईँले रिपिट गरेर उत्तर दिइरहनु भएको छ, रिपिट गरेर उत्तर दिइरहनु भएको छ।
रिपिट त तपाईँले क्वेसन रिपिट गरेपछि उत्तर रिपिट हुँदैन।
त्यही त मैले भनिसकेँ त, तपाईँले के भन्नुभयो भने स्थानीय बालेन चाहिँ अराजक भयो, केन्द्रको सङ्घीय सरकार चाहिँ अराजक भयो कि भएन?
अराजक हो, आतङ्क। यहाँ सुन्नु, मेरो कुरो तपाईँ एक मिनट सुन्नु। अहिलेसम्म काठमाडौँ महानगरपालिकामा 3-4 जना प्रमुख प्रशासकीय अधिकृत पठाइसकेको, तर वर्ष दिन पनि नबित्दै कारबाही गरी पठाएका।
यो तपाईँको उ नसुन्नु नेताज्यू, तपाईँको प्रेस बिट वाचन नगर्नुहोस् कि मैले सिधा सिधा सोधेँ, प्रमाणै मैले प्रमाणै सोधिसकेँ त नेताज्यू।
र यहाँ सुन्नु, मेरो कुरो सुन्नु पर्यो तपाईँले, प्रमाण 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 सुन्नु पर्यो नि त। तपाईँ बिना प्रमाण बालेन किन? मैले
यो संविधानले के गरेको छ त भने शक्ति पृथकीकरणको सिद्धान्तलाई एप्लाई गरेको छ। तीनवटा सरकार विश्वास गर्दछ यो संविधानले, त्यसमध्येमा स्थानीय सरकारलाई सङ्घको सरकारले हस्तक्षेप गर्न पाउँदैन।
यो संविधानले मेयरलाई यो संविधानले मेयरलाई प्रमुख प्रशासकीय अधिकृतलाई बर्खास्त गर्ने अधिकार दिएको छैन। ऊ चाहिँ भ्रष्टाचारी हो भनेर आरोप लगाउने न्यायाधीश पनि बनाएको छैन मेयरलाई, अख्तियार पनि होइन मेयर, अदालत पनि होइन। त्यस कारणले मेयर बालेनले आफ्नो क्षेत्र अधिकारमा बस्नुपर्छ। नबसेको कारणले हिजोको घटना भयो। त्यो
सङ्घले चाह्यो भने बालेनलाई अपदस्थ गर्न सक्छ। त्यसो भए
बालेन होइन नि, यो देशको संविधान नमान्ने, कानुन नमान्ने, जसलाई पनि कानुनभन्दा माथि हो बालेन, यो मुलुकको सरकार संविधान व्यवस्थाभन्दा माथि हो बालेन।
त्यो त व्याख्या त दिन जानुहोस् कि आजको नै आजको संविधानले यति व्याख्या गर्दैन त, आजको संविधानले स्थानीय सरकारलाई अपदस्थ गर्न सक्दैन।
मैले भन्न खोजेको कुरो स्थानीय सरकार भन्दा पनि मेयरले गल्ती गर्यो भने कारवाही गर्न सक्छ। मेयर को हो? कानुनभन्दा माथि हो।
के के कुरामा कारवाही गर्न नै, के के गल्ती गरेर कारवाही गर्न सक्छ?
मन्त्रीलाई कारवाही गर्न सक्छ। यो संविधानले नि आतङ्क मचाएको छ, कर्मचारीहरूलाई टिक्न दिएको छैन, झुटा मुद्दा लगाएको छ।
केपी ओलीले आतङ्क मचाएको के भने केपी ओलीले कुलमानलाई र भिसीलाई काम गर्न नसकेर आतङ्क मचाएका छन् भन्यो भने के भन्नुहुन्छ?
होइन, केपी ओलीले एक्लै निर्णय गर्दैनन्, यो मन्त्री परिषदको निर्णय।
बालेनले नि एक्लै निर्णय गरेको छैन,
मन्त्री परिषद बालेनको अल्पमा छ।
यत्रो लोकप्रियता छ, किन छैन?
बालेनको के लोकप्रियता देख्नुभयो त?
तपाईँ नै के छैन भन्नुभएको छ, के चाहिँ गरेको छैन भन्नुहोस् त?
के छ, के छ, के गरेछ बालेनले? बालेनले केही गरेछ, सस्तो लोकप्रियता मात्र हो बालेन। बालेनले एउटा सिन्को भाँचेको छैन। देशभरिका 753वटा पालिकामा सबभन्दा काम नगर्ने, स्टन्टबाजी गर्ने, भ्रष्टाचारी होइन, बजेटलाई फ्रेज गर्ने, सबभन्दा कामै नलाग्ने,
कतिवटा काम गर्नुभएको छ? अब म केन्द्रीय सरकारको लिस्ट बताइदिन्छु नेताजी, म तपाईँलाई केन्द्रीय सरकारको लिस्ट बताइदिन्छु र म उतातिर आउँछु।
काम नलाग्ने मेयर भनेको बालेन हो। बालेनको आतङ्कको अन्त भइसकेको छ। बालेनले जनतालाई आतङ्कित बनाएको छ, कर्मचारीलाई आतङ्कित बनाएको छ। एउटा 32वटा वार्ड सञ्चालन नगर्ने, एउटा प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ राख्न नसक्ने, टिकाउन नसक्ने जुन किसिमको ताण्डव नृत्य देखाइरहेका छन्।
के कुल नै प्रचण्ड के अरे प्रधानमन्त्रीले कुलमानलाई टिकाउन सकेनन्, भिसीलाई टिकाउन सकेनन् भने के भन्नुहुन्छ त्यसो भए?
एउटा कुरो, एउटा नि प्रधानमन्त्रीसँग कम्पेयर गर्ने कुलमानको, भिसीको, बालेनको क्षेत्र अधिकार बुझ्नु तपाईँ।
तिनवटा नै नेताजी, तिनवटा सरकार, तपाईँले तिनवटा सरकारलाई बुझ्नु भएन।
प्रधानमन्त्रीसँग, प्रधानमन्त्री एउटा कुरो तपाईँले बुझ्नुभयो भने सरकार छ, सरकार भए पनि सरकार ठाउँमा बस्नुपर्छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, ठाउँमा बस्नुपर्छ, आफ्नो क्षेत्र अधिकारमा राखिन्छ।
नै नेताजी, मैले तपाईँलाई आग्रह गरेँ, तिनवटा सरकार तपाईँले बुझ्नु भएन। यो देशमा तिनवटा सरकार छ भन्ने कुरो तपाईँले बुझ्नु भएन। म उहाँलाई सोध्छु, उहाँलाई सोध्छु, अहिले केपी ओलीलाई ठाउँमा राख्नुहुन्छ तपाईँ?
नराखे
ल नेताज्यू, तपाईँ पाण्डे सर, तपाईँ देखिरहनु भएको छ यो चित्र। पछिल्लो समय बालेनको तपाईँहरूले बोलाउन खोजिरहेको राजालाई 7 लाख रुपियाँको जरिमाना पनि छ। यो परिदृश्यको बिचमा बालेनलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? उहाँले त एकदम अराजक नै देख्नु भएको छ।
म एउटा कुरा तपाईँ मार्फत भनिदिन्छु, राजनीति भ्रम हो कि के हो ल भन्नुहोस्? राजनीति भ्रम हो कि भिजन हो?
के देख्नुहुन्छ बालेन मार्फतबाट? तपाईँ के देख्नुहुन्छ, भिजन हो कि भ्रम हो?
अब सुन्नुहोस्, जब समाजमा नि सत्यलाई असत्य देखिन्छ, असत्यलाई सत्य देखिन्छ भने भ्रम, जस्तो भ्रम पऱ्यो भनेदेखि अनि त्यहाँबाट चाहिँ पोलिटिकल शून्यवादमा जान्छ
भ्रम भयो। बालेन शून्यवादी मान्छे हो।
होइन। बालेनको कुरा गरेर शून्यवादमा जान्छ है।
मैले प्रसङ्ग चाहिँ यहाँ जोड्न खोजेँ नेताजी, तपाईँ यत्रो अनुभवी नेता हुनुहुन्छ, मैले ट्र्याकै जोड्नु खोजेँ।
अब मैले भने होइन, म
बालेनलाई तपाईँहरूलाई अस्ति 7 लाख रुपियाँ जरिमाना गर्नुभएको छ राजालाई, पूर्व राजालाई।
त्यो त उहाँको केटाकेटीपन
अनि अहिले उहाँहरूले गरिरहनु भएको गतिविधि, बालेनमाथि गरिरहनु भएको पनि केटाकेटी हो कि ठिक छ?
होइन। कतिपय कुरा बालेनजीको हामीले कामको बारेमा हेर्ने हो भने काठमाडौँ नगरपालिका उहाँको आफ्नो अन्तर्गत जाँदा छ, त्यहाँ उहाँले राम्रो काम गरिराख्नु भएको छ होइन।
त्यो हिसाबले केटाकेटी होइन।
अब कामको हिसाबले हेर्ने हो भने उहाँ चाहिँ होइन, अब उहाँले होइन, उहाँको आफ्नो दृष्टिकोण भन्नुभयो, मैले आफूले देखाएको कुरामा म बालेन सपोर्टर पनि होइन, विरोधी पनि होइन, तर मैले एउटा सामान्य मान्छे भएर बसेर हेर्दाखेरि उहाँले जति नै काम गर्नुभएको छ नि, ती कामले चाहिँ नराम्रो भनेर कसैले पनि भन्दैन, भन्दै भन्दैन होइन।
उहाँले त अराजक हो, सबै ताण्डव नाच नृत्य मात्रै गर्नुभएको छ भन्नुहुन्छ बालेनले त।
राम्रो त राम्रो भन्न सक्नु पऱ्यो नि, सहीलाई सही गलतलाई गलत भन्न नसक्ने र कसैको पुच्छर भएर, कसैको दास भएर, कसैको हुक्का होके भएर, ढोके भएर अब मूल्याङ्कन गर्नु हुँदैन।
उहाँले
अब बालेनजीले जति काठमाडौँको उहाँको बारेमा अहिलेसम्म चाहिँ भ्रष्टाचार गर्नुभयो भने आरोप आएछ, कहीँ कहीँ सुन्या छ? गलत काम गर्नुभयो भने कहीँ सुन्या छ? सुन्या छैन नि होइन। तर के भने कहिलेकाहीँ उहाँ चाहिँ के भने भावावेशमा बहकिनुहुन्छ कि जस्तो पनि लाग्छ। जस्तो अब कहिले चाहिँ अब सिंहदरबारमा आगो लगाइदिन्छु भन्नुहुन्छ, कहिले फोहोर लगाएर कहाँ कहाँ थुपारिदिनुहुन्छ, कहिले अब टुकुचामा यस्तो भएन भने टुकुचामा म खाल्डो खनिदिन्छु भन्नुहुन्छ होइन, कहिले अब निर्मल निवासमा है।
बसी टिक्नै दिएको छैन के केन्द्रीय सरकारले उहाँलाई बसी टिक्नै दिएको छैन। त्यति त बोल्नै पर्यो।
सुन्नुहोस् न, म भन्दैछु नि त, अनि त्यो भन्नुहुन्छ। अब कतिपय कुरामा उहाँको केटकेटीपन पनि छ देखिन्छ। जस्तो अब आयोजना गर्छ एउटाले अस्ति 15 गतेको कार्यक्रम स्वीकृति दिन्छ गभर्मेन्टले, यो ठाउँमा तिमीहरू गर भन्छ, त्यो ठाउँमा गरेर त्यो अब त्यो जे नामले त्यो आयोजना गरेको थियो उनीहरू पो जिम्मेवारी हुन्छ नि त्यसमा त।
अनि दरबारले एउटा घोषणा गरेको छ नि नेताजी, म आग्रह गर्न चाहन्छु, दरबार, पूर्व दरबार अथवा पूर्व राजाले के घोषणा गर्नुभएको छ भने संयुक्त आन्दोलन समिति गठन गर्नुभएको छ।
भन्नुहोस्, उहाँले गरे होइन, उहाँले गरे होइन, नवराज त्यही त तपाईँ यहाँ
आन्दोलन नै उहाँको नवराज सुवेदीको नेतृत्वमा छ नि त। त्यही सुवेदीको लिडरसिप चाहिँ कसलाई हस्तान्तरण गरियो त 15 गतेको लागि भन्दाखेरि चाहिँ दुर्गा प्रसादलाई बोलाएको थियो।
होइन होइन, त्यो उहाँहरूको त्यो आन्दोलन समितिमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ के छ भन्ने त्योभन्दा पहिले नै हामीले के भनेका थियौँ भने कुनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा आउँछ भने त्यसलाई हामी सहयोग गर्छौँ।
म त्यता गइनँ, अहिले राप्रपाको विषयवस्तु जोड्नै बाँकी छ। मैले राजासँग, पूर्व राजासँग तपाईँले केटाकेटी भन्नुभयो बालेनलाई, पूर्व राजा भट्टा पत्र काटेको कुराले तपाईँले केटाकेटी भन्नुभएको छ हो।
हो
पूर्व राजाले उक्साहटमा पूर्व राजाकै जुन डिजाइनमा, ग्राइन्ड डिजाइनमा अहिले के भइरहेको छ भन्दा राजा फर्काउने अभियान चलिरहेको छ, त्यो त सत्य हो।
होइन,
अस्ति स्वागत गर्दाखेरि पूर्व राजालाई स्वागत
स्वागत तपाईँलाई कुरा भन्छु, तपाईँ मेरो घरमा आउनुभयो भने मैले तपाईँलाई स्वागत गरेँ, मेरो होइन सुन्नुहोस् न, ए बाबा तपाईँ पनि देशमै हुनुहुन्छ, तपाईँ मेरो ल तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ भरे मेरो घरमा आउनुहोस्, म पनि तपाईँलाई घर राखेर फुलको गुच्छा दिएर हलो भनेर त म त भनिहाल्छु नि, मेरो परिवारले नमस्कार गर्छ तपाईँलाई, अरू तिनीहरू मान्छे तपाईँ कसैले स्वागत
कहाँ जानु भएको छ र? देशमै हुनुहुन्छ राजा त, पूर्व राजा। त्यसो एउटै वाक्यमा निष्कर्ष निकाल्दा के देखिन्छ भन्दाखेरि बालेनले 7 लाख रुपियाँ दाम पूर्व राजालाई कारवाही गर्ने कुरामा केटाकेटीपन छ, तर अरू सबै गतिविधि ठिक छ, उनी उद्दण्ड होइनन्।
होइन स्वागत हो त्यो चाहिँ हो होइन, गतिविधि सबै होइन, उहाँको विकासप्रतिको जुन छ नि हो त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ।
माया प्रेम तर एमाले देख्नै सकेन, होइन भन्नुहुन्छ, उद्दण्ड पात्र हो भनेर उहाँको विज्ञप्ति
अब त्यो त उहाँको त्यो होइन बानी नै हो नि। अब कस्तो कुरा हुन्छ, एमालेको त बानी नै हो नि, कसलाई देखिसक्नुहुन्छ? कुलमानको गल्ती के छ ल भन्नुहोस्? यो गल्ती गरे अनि तँलाई निकाले भने भन्नु,
सरकारलाई टेरेन अरे, केपी ओलीले बस भन्दा बस, उठ भन्दा उठ भनेर मानेन अरे।
अनि के सरकारको नोकर हो? उसको आफ्नो क्यापेसिटी छैन त्यहाँ बसेर चाहिँ चलाउने विद्युत
उहाँले खारेज गरिसक्नुभयो। तिनवटा सरकार छ, मैले उहाँलाई आग्रह गरिरहेको छु, तिनवटा सरकार छ यो देशमा, स्वायत्त रूपमा चलिरहेका छन् तिनवटा सरकार होइन। तर बालेनले आफ्नो कर्मचारी हटाउन पाउँदैन, संविधान त्यो अधिकार छैन। अनि यता केपी ओलीले चाहिँ जे जे गर्न पनि पाइन्छ भन्ने कुरो उहाँको अर्थ छ।
होइन। सुन्नुहोस्, अब म त्यही त भन्दैछु, अब कुलमानको गल्ती के 0 नम्बर दिनुभयो नि त मन्त्रालयले। अनि त्यो ऊर्जा मन्त्री आफै हाइड्रो पावर चलाएर बस्ने मान्छे, आफै हाइड्रो पावरको मालिक,
एउटा केस काण्डहरू मुछिएका छन्, स्काउटको जग्गाको कुरा उहाँको
त्यो त्यस्तो मान्छे स्काउटको जग्गाको पैसा अहिलेसम्म तिरेको छैन, त्यसलाई केपी ओलीले निकाल्दा भएदेखि स्याबास ओ केपी ओली भनेर हामी पनि भन्थ्यौँ होला होइन। अनि कुलमान आफ्नो इमान्दारितापूर्वक आफ्नो काम गरिराखेको छ, त्यस्तो मान्छेलाई, एउटा देशभक्त मान्छे, एउटा राष्ट्रसेवक, उसँग प्राइम मिनिस्टर र त्यहाँको होइन सम्बन्धित मन्त्रालयको मन्त्रीहरू चाहिँ के गर्छन्, न्यु खोज्छन्। त्यो न्यु खोजेर किन सबैलाई थाहा छ? अब अहिले यहाँ चाहिँ के 4,000 5,000 मेगावाटको चाहिँ के के पिपिए गर्ने के के भनेको छ नि, योभन्दा पहिले हामीलाई थाहा छैन। पिपिए गर्दाखेरि 3 लाख रुपियाँ दाम पर उसको कुन के को चाहिँ पैसा मागेको थिए, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेन आइसकेपछि एक पैसा पनि नलिकन पिपिए गरेर हामीलाई थाहा छैन। त्योभन्दा अगाडि 3-3 लाख रुपियाँ मागे होइन भनेपछि यस्ता कुरा थाहा छैन। त्यो कुलमानजीले नै भनिदिनुहुन्छ, सायद आज प्रेस पनि गर्दै हुनुहुन्छ,
उहाँले आज सार्वजनिक गर्नुभएको छ, उहाँ राजनीतिमा आउने तयारीमा हुनुहुन्छ।
आउनु त पर्छ। त्यस्तो मान्छे नआएर को आउँछ त? अनिखेर बकम फुसे दासहरू र हुक्के ढोकेहरू आउने हो त? कुलमान जस्तो मान्छे आउनु पर्दैन। अनि अस्ति युनिभर्सिटीमा त तपाईँले अहिले भन्नु भएन किन निकाले उसले, उहाँले सबै भनेको छैन, लेखेर भनेको छैन। मलाई काम गर्नु सक्ने वातावरणै नै नभएपछि मैले छोडेर हिँड्ने भनेर भन्नु भएन। वातावरण सरकारले बनाउनु हो कि युनिभर्सिटीको उपकुलपतिले बनाउँछ होला भन्नुहोस् त? वातावरण सरकारले बनाइदिनु पर्दैन, कुलपतिले बनाइदिनु पर्दैन। अनि जे जे मन लाग्यो गऱ्यो, सबै नोकर हुन् मेरा भनेर भन्ने हिँड्ने, अनि जे जे मन लाग्यो उयो गऱ्यो, अनि त्यसलाई चाहिँ हामी सबैले स्वीकार गर्नु पर्छ। त्यो चाहिँ कदापि स्वीकार्य हुँदैन। केपी ओलीको तानाशाह स्वीकार्य हुँदैन। ल
यो देशमा तानाशाह छन् भने केपी ओली हुन्।
केपी ओली मात्रै होइन, उहाँ कतिपय तानाशाह मध्येमा उहाँ पनि तानाशाह हो। ती कुरा अब हामी हाम्रो पार्टीको कुरा गरेको छैन, जनताले अब सुहाउँदैनन्, सबैले थाहा पाइसक्यो को कस्तो भनेर।
देख्नुभयो तपाईँले तिनवटा सरकारको मैले अब जानकारी गराएँ, तपाईँलाई अझ म रिपिट गर्न चाहन्छु, तपाईँ तिनवटा सरकार हुनुहुन्छ यो देशमा छ भन्ने कुरा बिर्सिराख्नु भएको छ नेताज्यू।
अब तपाईँ उहाँको पालोमा मैले
म तपाईँलाई त्यहाँ सम्झाएर तपाईँलाई फेरि आग्रह गर्न चाहन्छु, तपाईँले जसलाई उदण्ड भन्नुभएको छ उहाँको कामको बखान उहाँले गरिसक्नु भएको छ।
अब यहाँ सुन्नु, उहाँ यहाँ सुन्नु,
कुलमान र बराल जो भिसी हुनुहुन्छ उहाँको बारेमा पनि उहाँले व्याख्या गरिसक्नु भएको। अब एकै शब्दमा भनिदिनुहोस्, केपी ओली उदण्ड हुन् कि बालेन उदण्ड हुन्?
अब मेरो मुख्य कुरो यहाँ तपाईँलाई भन्छु, बालेन उदण्ड हो, बालेन अराजक हो।
त्यो मुख्य त्यति मैले एकै शब्द मागेँ, उत्तर मागेँ। केपी ओली, केपी ओली
केपी शर्मा ओली यो देशको राष्ट्र, उहाँको कुरो मैले सुनिसकेको छु, मेरो कुरो उहाँले सुन्नुपर्छ, म विशेष गर्ने पक्षमा छैन, आफ्नो कुरो राख्छु।
उहाँले भनेको आरोप त उदण्ड हो, तानाशाह हो।
केपी ओली राष्ट्रवादी नेता हो, जसले मिचेका भूभागहरू कालापानी, लिपुलेख, लिपियाधुरालाई समेटेर राजनीतिक नक्सा बनाएर किताबमा सार्वजनिक गरेका थिए, संसदमा पनि निशान छाप गरेका थिए। भारत सामु ठाडै नझुक्ने प्रधानमन्त्री तपाईँले देख्नुभयो।
आज थाइल्यान्डमा गएर हात मिलाउन पाउँदा एकदम हर्षित हुनुहुन्छ उहाँ।
हात होइन, त्यस्तो कुरो होइन, तपाईँ केटाकेटी कुरो गर्नु।
यहाँ भेट मैले कसरी केटाकेटी कुरो भयो नेताज्यू, तपाईँलाई म आग्रह गर्न चाहिरहेको छु, आज थाइल्यान्डको भूभागमा
अनि एउटा देशको प्रधानमन्त्री, यहाँ सुन्नु, एउटा देशको प्रधानमन्त्रीले अर्को
गएर मोदीसँग हात मिलाउनलाई एकदम लालायित हुनुहुन्छ, यही हो।
एक्लै हात मिल्छ, हात एक्लै मिल्छ, मैले हात दिएँ तपाईँले दिनु।
होइन तपाईँको राष्ट्रवादी कुरा चरित्रलाई मैले उदाङ्गो गर्न खोजेको क्या नेताज्यू।
हो तपाईँ अलि धैर्यता गर्नुहोस्, क्वेसन सोधेपछि उत्तर पनि सुन्नुहोस् क्या।
यहाँ नेपालमा बस्न मैले तपाईँलाई जोड दिएँ, जोडेर तपाईँलाई सजिलो बनाउन खोजेँ।
केपी ओली जति राष्ट्रवादी नेता नेपालमा जन्मिँदैन। यो मुलुकको रक्षा गर्ने, यो मुलुकको संविधानको रक्षा गर्ने केपी शर्मा ओली हो, राष्ट्रवादी नेता हो होइन। जुन किसिमको केपी शर्माको अडानले यो मुलुक चलिरहेको छ र मैले भन्छु, उहाँले अघि दासहरू भन्नुभयो, उहाँहरू दास हो, रैतीहरू भन्न खोजिराख्नु भएको छ पूर्व राजा ल्याएर।
त्यस कारणले यो राजा 65-63 सालको जनआन्दोलन, महामतीको सशस्त्र विद्रोह, आदिवासी जनजाति लगायत मधेसीहरू उत्पीडित वर्गहरूले गरेका आन्दोलनहरू, एमाले काङ्ग्रेस लगायत दलहरूले गरेका आन्दोलन सहमति सम्झौताबाट 65 सालको जेठ 15 गतेको संविधान सभाको पहिलो बैठकले राजालाई आर्यघाटमा लगेर जलाइसकेको छ, दाह संस्कार गरेको छ। अब राजा आउँदैनन्, कल्पनै नगर्नुहोस्। उहाँहरू जस्ता, कमल थापाहरू जस्ता, दुर्गा प्रसाईहरू जस्ता, ज्ञानेन्द्र शाहीहरू जस्ता जुन राजा ल्याउँछु भनेर कुर्लिरहेका छन्, यिनीहरू राजाका प्रेत आत्माहरू हुन्। यिनीहरूलाई चाहिँ शान्ति गर्नुपर्छ, भड्किरहेका छन्। प्रेत आत्माको सरकारले शान्ति गर्छ। अब यो देशमा नागरिक सबभन्दा ठुलो पोस्ट राष्ट्रपति, प्रधानमन्त्री हुन्छ। अब जनता रोहिती हुन चाहँदैनन्।
मैले अझ सोधेँ प्रश्न, तपाईँले मलाई शालीन बन्न आग्रह गरिरहनु भएको छ, म शालीन भइनँ भने मलाई उदण्ड नदेख्नु होला, म आग्रह गर्न चाहन्छु। म उस शालीनताको पूर्वक म तपाईँलाई सोध्न चाहेँ, यो देशमा तिनवटा सरकार छ, केपी ओलीको सरकार र बालेनका सरकार दुईवटा छन्, मैले बिचको छोड्ने। यो मध्येमा सबभन्दा बढी उद्दण्ड तपाईँले जसलाई देख्नु भएको छ नि, केपी ओलीलाई देख्नु चाहिँ देख्नु
होइन, तपाईँलाई म प्रमाणसहित बालेनको उदण्ड यो विज्ञप्ति होइन, लिखित प्रमाण छ यहाँ।
त्यो तपाईँको ऊ भयो, विज्ञप्ति भयो, प्रेस मिट भयो, त्यही त प्रमाण मैले भनिसकेँ त।
हो र मैले यहाँ सुन्नु न एउटा कुरो नि, पहिलो कुरो तपाईँले बुझ्नुहोस्, केपी शर्मा ओलीसँग मेयर, एउटा सामान्य मेयरको तपाईँ तुलना नगर्नुहोस्।
स्थानीय सरकार, मैले तपाईँलाई प्रमाणै पेस गरेँ, तिनवटा सरकारमध्ये प्रमाणै पेस गरेको। म अब राष्ट्रियताको विषयवस्तुमा उहाँलाई सोध्छु,
दोस्रो कुरो, मेरो कुरो, बालेनले आफ्नो क्षेत्र अधिकारमा बस्नुपर्छ।
केपी ओली,
केपी ओली देशको प्रधानमन्त्री हो, केपी ओलीको के कम्पेयर गर्नुहुन्छ?
म नेताज्यू जङ सर, म तपाईँतिर जान चाहेँ, पाण्डे सरमा
केपी ओली नभएको भए नि यो देश भारतलाई बुझाइसक्थे।
देख्नुभयो नि, केपी ओली थिएन भने केपी ओली जतिको राष्ट्रवादी नेता, मैले उहाँलाई सोध्छु नै, उहाँहरू राष्ट्रवादी कुरा गरिरहनु भएको छ नेताजी, म तपाईँलाई रोक्न चाहेँ, उहाँहरू राष्ट्रवादी कुरा गरिरहनु भएको छ, म उहाँलाई सोध्न चाहेँ, पाण्डे सर, पाण्डे सरलाई म सोध्दैछु, पढ्नु न, नै
यो देशको राष्ट्रपति प्रधानमन्त्री, देशको राष्ट्रपति प्रधानमन्त्री फेरि जन्मिँदैन। अब उहाँहरू त प्रेत आत्मा भएको राज संस्थालाई ल्याउन खोजिरहेको यो दिवा सपना हो, मैले अघि भनिसकेँ।
ठिक छ, म उहाँलाई यो देशको राष्ट्रवादी नेता केपी शर्मा ओलीलाई तपाईँले उदण्ड, अराजक के के उपनाम दिनुभयो, दिनु मिल्छ भने यसरी
मरेको मान्छे फेरि आउनु र
पहिले अर्को प्रश्न उहाँको उत्तर दिउँ है। 58 सालमा वीरेन्द्रको वंशनाश भयो, त्यस पछाडि त त्यो जलाएकै हो आर्यघाटमा,
वीरेन्द्रको परिवार मरिसकेपछि जलाइयो, लास जलाइयो, लासलाई जलाइयो भन्नुहोस् न,
मरिसकेपछि जलाएको, किनभने हाम्रो त्यो संस्कार हो, जलाउनै पर्छ होइन। ला त्यहाँ लास्ट जलायो। त्यो प्रेतात्मा भन्नुभएको हो कि उहाँहरूले? अब त्यो कसलाई भने भए मलाई थाहा छैन होइन, होइन त्यो कसलाई भन्नुभयो हामीलाई थाहा भएन होइन।
त्यो अहिले भनिदिनु कि बिस्तारै भन्नु, अहिले भन्नुलाई मेरो पालो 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 बोल्यौँ जेसो आफ्नो
अब होइन, अब त्यो जलाइसकेको प्रेत आत्मा या इत्यादि जे जे उहाँले भन्नुहुन्छ, जलाइसकेको मान्छे त्यो प्रेत भइसकेको मान्छेसँग किन यस्तो जलाएको भने, किन जलाएको?
राष्ट्रियता कुरा।
त्यो प्रेतले त मान्छे सिद्धिहाल्यो नि, मान्छे नि फुकफाक गर्ने के के गर्नुहुन्छ उहाँहरूको चलन छ, त्यो प्रेतले के के गरी भगाउनु पर्छ त्यो भगाइदिए भइहाल्यो, सिद्धिगयो नि है।
अनि मनसुन तयारी गर्नु भएको छ, त्यो अहिले म प्रसङ्ग त्यतै जान्छु, अहिले म राष्ट्रियताको प्रसङ्गमा मेरो किन समय छैन। राष्ट्रियताको हिसाबले तपाईँहरू बढी राष्ट्रवादी हो कि केपी ओली राष्ट्रवादी हुन्?
पहिले एकतालि इन्डियाले नाकाबन्दी गर्दाखेरि त्यो बेलामा केपी ओलीले राष्ट्रवादी अडान लिएकै हो। त्यो त गरेको कुरा राम्रो राम्रै भन्नु पऱ्यो नि।
चुच्चे नक्सा, चुच्चे नक्सा
अब उहाँले भन्दै हुनुहुन्थ्यो, म त्यो कुरामा आउँदै थिएँ होइन। चुच्चे नक्सा बनाउनु भयो नि त, नेपाली भूमि फिर्ता आयो। अनि उहाँले के पनि भन्नुभयो अहिले भनेदेखि चुच्चे नक्सा बनाउनु भयो, त्यहाँ अब चाहिँ के अरे किताबमा छाप्नुभयो। त्यो किताबमा छापेर त्यो चुच्चे नक्सा स्कुलमा बाँड्न भनेर त्यस्तो कति पैसा खर्च गरेर किताबमा चाहिँ चुच्चे नक्सा राख्न लाउने, पछि स्कुलमा किन नपठाएको? स्कुलमा किन नपठाएको? कसको डरले नपठाएको? कसले चाहिँ आँखा तर्सेर उहाँ चाहिँ एकदमै सित तर्सेर चाहिँ त्यो किताबै नपठाएको?
म
अनि त्यो सुन्नु सरको कुरो होइन। अब उहाँले ल म के गरिदिन्छु भने ग्रेटर नक्साको बनाइदिन्छु होइन, अनि अनिखेर त्यो राखिदिन्छु, तपाईँ मान्नुहुन्छ? विश्व नै मेरो भनिदिन्छु, ल मान्नुहुन्छ? अब के त्यो बसेर अब कल्पना त गर्न पाइन्छ नि, आँखा नहुने मान्छेले पनि सपना देख्छ होइन, सपनामा मजाले बिहा गरेर पनि देख्छ।
सपना देख्छ,
सोम शर्माको कथा तपाईँलाई थाहा छैन होइन, पाइन्छ नि कल्पना गर्नु त, कल्पना गर्नु त पाइयो नि।
कल्पना मात्रै हो यो राष्ट्र। तपाईँलाई म यही जोडौँ, चुच्चे नक्साभित्रको ठाउँलाई भूभागलाई प्रयोग गरेर चाइना र इन्डिया बिचमा एउटा समझदारी के भएको छ पछिल्लो पटक भने तपाईँहरू नै सरकारमा हुँदाखेरि मान सरोवरको बाटो खन्ने सहमति भएको छ।
जोडौँ जोडौँ।
तपाईँको चुच्चे नक्सामा छ नि, तपाईँले ल्याउनु भएको चुच्चे नक्साकै बाटो प्रयोग गरेर जाँदैछ। तपाईँहरू सरकारमा हुनुहुन्छ, त्यो बारेमा के भन्नुहुन्छ? तपाईँको राष्ट्रियता त्यहाँ देखिन्छ नि त।
अब के छ यहाँ सुन्नु, के हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चुचे नक्सा जारी गरेको किताबमा अब यहाँ मैले भनिसकेँ, जुन भारतले मिचेका भूभागहरू छन् नि, कालापानी, लिपुलुक, लिम्पियाधुरा लगायत मिचेका भूभागहरूलाई नेकपा एमाले अहिले बहुमतमा छैन।
अब अहिले त्यो चुच्चे नक्सा सङ्कटमा छ, सङ्कटमा छ।
यो सङ्गठन भनौँ न दुई तिहाई भए पनि नेकपा एमालेको छैन नि त।
झन्डै दुई तिहाईको बहुमत छ, दुई तिहाई झन्डै दुई तिहाई बहुमत छ हो।
यो सरकार गठबन्धनको सरकार हो। नेकपा एमाले आगामी निर्वाचन मार्फत, यहाँ सुन्नु न मेरो कुरो सुन्नु, 84 मार्फत बहुमत ल्याएको दिन भारतले मिचेका भूभागहरू नेपालका जमिनहरू सहित एमालेको सरकारले फिर्ता ल्याउँछ।
प्रधानमन्त्री तपाईँहरू नै हो नि, होइन? तपाईँहरू जुन तपाईँहरू तपाईँहरू तथ्य नै दिन्छु, तपाईँहरूले गरेको डकुमेन्ट प्लिज सुन्नुहोस् है।
त्यसको लागि एमाले बहुमत ल्याउनु पर्यो। अहिले नेकपा एमालेको सरकार भए पनि, सरकारको नेतृत्व गरे पनि एकल बहुमत छैन।
यो दुईटा सरकार, यो दुईटा पार्टी मिलेर, ठुला दुईटा पार्टी मिलेर बनेको, बन्न लाग्दाखेरि गरेको सहमतिको ड्राफ्टभित्र के भनेको छ भने संविधानसम्म संशोधन गर्ने ल्याकत राखेर बनेको यो सरकार, संविधानै संशोधन गर्ने ल्याकत राखेर बनेको यो सरकारले आज मानसरोवरको बाटो खनिरहँदाखेरि तपाईँहरूले राष्ट्रियता देखाउनु पर्छ पर्दैन?
एउटा कुरो, अहिलेको सरकार र केपी शर्मा ओली जतिको राष्ट्रवादी नेता छैनन्।
व्याख्या नगर्नु न, अहिले तपाईँ त्यहाँ राष्ट्रियता देखाउनु पर्छ पर्दैन?
अरूले कुरा मात्र गरे, केपी शर्मा ओलीले धेरै काम गरेकोले विरोध भएको छ र म तपाईँको कुरोमा आइरहेको छु।
त्यतातिर नजानु नेताज्यू, म तपाईँको त्यो कामको लिस्ट अहिले मागौँला के, त्यो मानसरोवरको बाटो खनिँदै गर्दाखेरि राष्ट्रियता तपाईँहरूले कहाँ देखाउनु भयो भन्ने प्रश्न हो क्या मेरो।
मैले के भनिरहेको छु भन्दा नेकपा एमालेको बहुमत छैन अहिले। हामी गठबन्धनको सरकारमा छौँ। नेकपा एमाले जुन दिन यो देशमा बहुमत ल्याउँछ, एकल बहुमत, त्यो दिनदेखि नेकपा एमालेको नेतृत्वको सरकारले जमिन जमिन जमिन
कसैको पनि आउँदैन। योभन्दा अगाडि चुचे नक्सा घोषणा गर्दाखेरि एमालेको बहुमत थियो नाइ नेताज्यू? चुचे नक्सा घोषणा गर्दा चाहिँ एमालेको बहुमत थियो
चुचे नक्सा घोषणा गरेर जमिन ल्याउन सकिएन नि त, बहुमत नभएको कारणले एकल बहुमत थिएन।
होइन? तपाईँहरूले लिएर आएको चुचे नक्साको अस्तित्व उहाँले खारेज गरिदिइसक्नुभयो, त्यही भएर
एउटा कुरो फेरि आउँछ कि यो देश बनाउने पार्टी भनेको एमाले हो, यो मुलुकको रक्षा गर्ने पार्टी भनेको एमाले हो।
होइन। तपाईँहरू बहुमत नहुँदा आएको सरकार नै नेताजी, म तपाईँलाई आग्रह गर्छु, तपाईँहरूले बहुमत नहुँदाखेरि संसदले पास गरेको चुचे नक्सा चाहिँ तपाईँको पैतृक सम्पत्ति जसरी व्याख्या गर्दै हुनुहुन्छ, पार्टीको पैतृक सम्पत्ति जसरी।
मैले के भने त
अहिले बहुमत नभए पनि दुई तिहाईको बहुमतको हुर्मत दिएर बनेको यो सरकारले त्यही भूभागमा बाटो खनिँदै गर्दाखेरि बोल्नु पर्दैन?
अब यहाँ सुन्नु न, यो अहिले एमालेको प्रधानमन्त्री भन्छन् सबैले, यो देशको प्रधानमन्त्री हुन् केपी शर्मा ओली। मैले के भनिरहेको छु भने नेकपा एमाले जुन दिन बहुमत ल्याउँछ, भारतले मिचेका भूभागहरू
बिर्सिनुभयो तपाईँले। मैले आज आएर जुन दिन तपाईँको दुई तिहाईको बहुमत थिएन तर तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला चुचे नक्सा घोषणा गरेको किन?
घोषणा गरेको चुचे नक्सालाई यहाँ सुन्नु न, मेरो कुरो थिएन।
घोषणा गरेको किन? त्यो बेला बहुमत थियो कि थिएन? हो, त्यस्तै आज पनि बहुमत नभएको सरकारलाई मान्नुहोस्, दुई तिहाईको बहुमत छैन तर तपाईँ दुईटा ठुल्ठुला पार्टी मिलेर बनिरहेको यो सरकारले त्यहाँ बाटो खनिँदै रहँदाखेरि तपाईँहरू के हेरेर बस्नु?
माओवादी मेरो कुरो के हो भने नि, हिजो केपी शर्मा ओलीले जमिन फिर्ता गर्थे, तर के हो भने त्यस बेला काङ्ग्रेस र माओवादी लगायतका दलहरूले के गरे, प्रधानमन्त्रीलाई
पाण्डे सर बोल्नु खोज्नु भएको छ,
सर्वोच्च अदालतबाट हटाए। कुनै देशमा सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई हटाउँछ?
हटाउनु पर्ने भएर होला नि त। सर्वोच्च अदालतले हटाएको नि त, सर्वोच्च अदालतले हटायो नि त, सर्वोच्च अदालतले हटाएको प्रश्न उठाउनु पाउनुहुन्छ तपाईँले?
सर्वोच्च अदालतले
यहाँ सुन्नु न त, मैले भनेको छु त, त्यस्ता अवैधानिक कामहरू पनि भए।
तपाईँ संविधानलाई अवैधानिक बनाउनु भएको छ, सर्वोच्च
मैले अवैधानिक भनिनँ,
होइन, यसो गरौँ,
अदालतलाई अवैधानिक बनाउनु भएको छ।
सर्वोच्च अदालतले प्रधानमन्त्री हटाउँछ।
है, सर्वोच्च अदालतले हटाउनु त संविधानको व्याख्या अन्तर्गत होला नि त।
संसदबाट बनेको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्रीलाई चाहिँ र
नेताज्यू, तपाईँ आफ्नै व्याख्या गर्दै हुनुहुन्छ संविधानलाई, संविधानको बुदाभित्र रहेर, संविधानको पाबन्दीभित्र रहेर
अनि तपाईँहरू चाहिँ त्यही कुलमानलाई चाहिँ हिजो निरन्तरता दिएन नि, अन्तरिम आदेश दिएन नि, फेरि कहाँ सर्वोच्च त्यो चाहिँ तपाईँहरू मान्न तयार नहुने।
त्यो सर्वोच्चले दियो, त्यो चाहिँ मान्नुभयो, त्यो चाहिँ मान्नुभयो, तपाईँ त मान्नु भयो नि त।
ओलीले हटायो भन्ने, यहाँ सुन्नु, ओलीले हटायो भने सर्वोच्च अदालतले हटाउँदा अन्तरिम आदेश दिएको भए त उसलाई निरन्तरता त दिएन नि कुलमानलाई।
म पाण्डे सरतिर जान चाहेँ। पाण्डे सर, तपाईँ के भन्नु खोजिरहनु भएको छ?
मैले होइन
उहाँको विषयमा के भन्नु खोजिरहनु भएको छ? उहाँले जवाफ दिन सक्नु भएन, राष्ट्रियताको सवालमा उहाँले जवाफ
के किन दिएको छैन?
होइन,
दिनु भएन। तपाईँको जवाफ के छ?
एमाले जतिको राष्ट्रवादी पार्टी छ,
म आजै भनिदिन्छु ल,
तपाईँको जवाफ के छ?
केपी शर्मा ओली जस्तो
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म आजै भनिदिन्छु।
हजुर,
अझ अरू अरू जति पनि जसो गरी चुच्चे नक्सा उहाँहरूले ल्याउँदाखेरि सर्वसम्मत रूपमा 95-99% नहुँदा पनि त्यो भयो।
दुई तिहाई बहुमत नहुँदा पनि
अब त्यो बहुमत भयो भने चाहिँ त्यो भूमि फिर्ता आउने हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गरिदिन्छ। अहिले तपाईँहरूको दुई तिहाई त्यसै पनि छ। त्यो आफ्नो भूमि फिर्ता ल्याउँछु म भनेर केपी ओली सरकारले भन्दाखेरि नेकपा माओवादीले पनि विरोध गर्दैन। जम्मै पार्टीको समर्थन छ। तपाईँहरू कहिले ल्याउनुहुन्छ ल्याउनुहोस्।
प्रश्न गरौँ, च्यालेन्ज दिएर प्रश्न गरौँ,
होइन, त्यो बाहिर समर्थन गरेर हुँदैन।
अनि के गर्नु, लड्ने जाने,
गठबन्धनको सरकार हो।
संसदमा लिएर जानु नि यो कुरा।
यहाँ सुन्नु, यो अहिलेको सरकार बनेको चाहिँ एकातिर मुलुकलाई स्थिरता दिनु हो र यो मुलुकको व्यवस्था जुन छ नि गणतन्त्र,
लड्ने जाने त लड्ने जाने।
तपाईँलाई एउटा हेक्का छ, गणतन्त्रवादीहरू अहिले संसदभित्र छ नि, एक ठाउँमा आइपुगेका छन्, अनि आउनु हुँदो रहेछ त तपाईँलाई स्वार्थ मिल्दाखेरि त राष्ट्रको स्वार्थ हुँदा चाहिँ नआउनु भन्ने हुन्छ र
यहाँ सुन्नु न, यो यहाँ मैले स्वार्थ मिलेको होइन। यो सरकार यहाँ सुन्नु, यो सरकार बनेको मुलुकलाई जोगाउनु, राष्ट्रलाई जोगाउनु, व्यवस्थालाई जोगाएको छ।
जोगाइयो त मानसरोवरमा बाटो खनिरहेछ। हेत्तेरी नेताज्यू, म तपाईँलाई अझै तपाईँ क्लियर हुँदैन कि मानसरोवरमा चीन र भारत मिलेर बाटो खनिँदैछ,
अहिले केपी शर्मा ओली प्रधानमन्त्री नभएको भयो नि अहिलेसम्म।
अर्को कोही प्रधानमन्त्री हुन्थे,
यो देश प्रचण्ड लगायत उहाँहरू जस्ता राजावादीहरूले भारतमा मिसाइसक्थे। त्यस कारणले
म भनिदिन्छु यसो कुरा म भन्छु है।
उहाँले जवाफ दिनु खोज्नु भएको
म के भन्छु भने
म यसो भन्छ, प्रचण्डको कुरा मलाई थाहा छैन, माओवादी केन्द्रको कुरा के के भारत मिसाउनु त्यो मिसाउनु चाहिँ हुन्थ्यो होला, किनभने इन्डियामा गएर बाबुराम भट्टराई र प्रचण्डले त अब लिखितम गरेर आएकै हो। अहिले छ्यापछ्याप्ती अब त्यो कुरा आइसकेको छ, मैले त्यो कुरापछि गइनँ म होइन। यदि यो देशमा राजा चाहिँ नभइदिएको भएर राष्ट्रवादी शक्ति चाहिँ नभइदिएको भएदेखि उहाँहरू जस्तो मान्छेले जो एउटा भारतले निम्तो गर्न सके गरेन भनेर आफ्ना परराष्ट्र मन्त्रीले 12 दिनसम्म इन्डियाको दिल्लीमा गएर सुतार राख्ने, एउटा केही पनि गर्न सकेपछि म मरिसकेँ भन्ने अवस्थामा पुगेपछि त्यही पनि बोलाइदिन्छ कि भनेर ढोकाबाट च्याको छ च्याको छ गरेर बस्ने को राष्ट्रवादी शक्ति हुन्? भारतसँग नमिलिकन भारतले मलाई चाहिँ हात मिलाइदिएन र मोदीले मलाई हात मिलाएन भनेदेखि मेरो त जन्म नै बेकार रहेछ भनेर भन्ने के राष्ट्रवादी शक्ति हुन्?
अब यहाँ उहाँको कुरोमा गएँ,
अर्को कुरो सुन्नुहोस्, हिजो नरेन्द्र मोदी इन्डियाको प्रधानमन्त्री थाइल्यान्ड जानुभयो, उहाँको सम्मानमा के के भयो, के के नारा लागे, तर हाम्रो देशको प्राइम मिनिस्टर जाँदाखेरि चाहिँ कस्तो कुन हविगत भयो त्यो तपाईँ हामी छर्लङ्गै देखाएको छौँ होइन। त्यसकारण चाहिँ उहाँलाई मेरो के निवेदन छ भने तपाईँ जस्तो मान्छेले होइन, एउटा कुनै पार्टीमा सम्बन्ध भएको मान्छेले त्यसको पार्टीको गुण दोष पनि तपाईँले चाहिँ केलाउनुपर्छ। त्यो केलाउन सक्नुहुन्न भने तपाईँहरू दास हो।
तपाईँहरूलाई मैले तपाईँलाई यही प्रश्न गर्न चाहेँ, तपाईँ राप्रपाको नेता पनि हुनुहुन्छ, तपाईँहरूले अरू दललाई त राष्ट्रघाती देखिसक्नु भएको छ, तपाईँहरूले अस्ति आन्दोलनमा आदित्यनाथको फोटो राखेर कस्तो राष्ट्रियता प्रस्तुत गर्नुभयो?
ल म त्यसको जवाफ दिन्छु। त्यो हजार हेर्नुहोस्, म भनिदिन्छु,
पटक पटक मैले अघि जोड्छु, पटक पटक राजाको आदित्यनाथसँगको भेटघाट,
सुन्नुहोस् न। अब ए बाबा, तपाईँ इन्डिया जानु होला, अमेरिका जानु होला, को कोसँग हात मिलाउनु हुन्छ, भेटघाट हुन्छ, आफ्नो इष्टमित्र हुन्छ, चिनजान हुन्छ, त्यसमा ठुलो कुरो के भयो होइन?
अनि पुरानो राजनीतिक दलले त्यही त गरे त हो, पुरानो राजनीतिक दलले पनि त्यही त गरे, कहाँ लम्पसा परेको छ त? त्यसै गरी भेटघाट गरेर समझदारी गरेर आउनुभयो।
त्यो सुन्नुहोस् न, अब अस्ति आदित्यनाथको फोटो राख्यो भने होइन, अब त्यो बेलामा त्यहाँ हजारौँ मान्छेको जुलुसमा कसले ज्ञानेन्द्र सरकारको फोटो राख्यो, कसले आदित्यनाथको राख्यो, कसले नरेन्द्र मोदीको राख्यो होला, कसले मेरो फोटो पनि राख्दैन। अब तपाईँ के भन्नुहुन्छ भन्नुहोस्।
त्यसो भए म अलिकति इतिहास जोड्न चाहन्छु। त्रिभुवनले 2007 सालको क्रान्ति हुँदै गर्दाखेरि भारतमा शरण लिएर कस्तो राष्ट्रियता देखाउनु भएको त?
अनि सुन्नुहोस्, त्यो बेलाको परिस्थिति के छ त्यो तपाईँ याद गर्नुभएको छ?
अनि त्यही त राजनीतिक दलको परिस्थिति यता छ कि म अहिले उहाँलाई सोधौँ, राजनीतिक दललाई सोधौँला के म?
अनि त्यो बेलाको परिस्थिति के छ 7 सालमा तपाईँलाई थाहा छ?
परिस्थिति थाहा थियो, राणाहरूको एकदम निगाहमा राजा बस्नु पर्थ्यो, निगाहमै बस्नु पर्थ्यो।
नेपाली कारण सुन्नुहोस् हो
त्यो निगाहका विरुद्धमा 240 वर्ष अगाडिदेखि, 230 वर्ष अगाडिदेखि भनौँ न, अब 230 40 30 वर्ष अगाडिदेखिको विरुद्धमा बोल्न सक्नु भएको थिएन दरबारले। र त्यो बेलामा काङ्ग्रेसको बलले प्रजातन्त्र स्थापनाको दिशातिर गयो र राणाहरूको अवस्था कमजोर भइसकेपछि भारतको शरणमा लिएर त्रिभुवनले के गरे त भन्दा काङ्ग्रेससँग सहकार्य गरेर यो देशमा प्रजातन्त्र ल्याउनका निम्ति त्रिभुवनको भूमिका होइन, काङ्ग्रेसको भूमिका हो।
आयो।
काङ्ग्रेसले बुद्धि नपुर्याएको कारणले त्रिभुवनलाई राजा पुनर्स्थापना गरेका मात्रै हुन्, तर राष्ट्रियता त्यहाँभित्र नाङ्गो हिसाबले देखिएको छ हौ नेताजी, के भन्नुहुन्छ?
अब त्रिभुवनले त्यो बेलामा इन्डिया गएर सहयोग माग्नुभयो अनिखेर आउनुभयो भनेर भन्दाखेरि उहाँ गलत हुनुहुन्छ भनेदेखि अनि अहिलेका नेताहरू चाहिँ कहाँ पैसा थियो त?
मैले तपाईँले त्यही प्रसङ्ग मैले जोडेको मात्रै क्या, यी नेताहरू चाहिँ भारतबाट परास्त भए भन्नुभयो, हामी चाहिँ राष्ट्रवादी भन्नुभयो, तपाईँको राष्ट्रवाद चाहिँ मैले देखाउनका लागि पिक्चर राखेको मात्रै हो क्या।
होइन? त्यो राष्ट्रवाद हो कि नेपाल बेचे?
त्यही त त्रिभुवनले भारतमा बसेर समझदारी गरेर यहाँ फर्किनु राष्ट्रवादी भयो।
नेपाल बेचे? हेर्नुहोस्, पोलिटिक्समा राजनीतिमा के हुन्छ भनेदेखि नि आफ्नो देश बचाउनुको लागि, राष्ट्र बचाउनुको लागि
तपाईँ देश बेचे भन्नुहुन्छ, एउटा प्रश्न तपाईँलाई दिन्छु, तपाईँहरूले नियुक्ति गर्नुभएको नवराज सुवेदीले लेखेको किताबमा एउटा घडी कम्पनी आउनु खोज्दाखेरि
त्यो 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 व्याख्या गर्नु पर्दैन, मैले पनि पढाएको छु होइन, मैले पढाएको छु होइन।
बुझ्नुभयो नि, बुझ्नु भएको छ नि। अब तपाईँको देश बेच्ने नबेच्ने कुरा, यो देशको कम्पनीको सेयर खोज्ने या नखोज्ने कुरामा यही ज्ञानेन्द्रको हात भएको कुरा के भन्नु
अनि अब त्यो कुरा त सुन्नुहोस् न त, त्यो नवराज सुवेदीले त्यो लेख्नु भएको छ, त्यो मैले तपाईँले भने जस्तो मैले पनि पढेँ, त्यो तपाईँ नजाउँ होइन।
तपाईँको?
तर त्यो कति सालमा थियो तपाईँले त्यो याद होला नि त होइन? कति सालमा भन्नुभयो र पञ्चायत व्यवस्था हुँदाखेरि थियो होइन।
होइन, जुन बेला पञ्चायती व्यवस्था थियो त्यो पेरिफेरीको कुरा छ।
त्यो बेलामा राजा को थियो? वीरेन्द्र सरकार होइन।
वीरेन्द्र हुनुहुन्थ्यो, वीरेन्द्र अप्ठ्यारो पार्ने मान्छे को थियो? ज्ञानेन्द्र थिए।
सुन्नुहोस् न, वीरेन्द्र सरकार त्यतिखेर राजकाज चलाउने देश चलाउनेमा हुनुहुन्थ्यो। उहाँहरू के हुनुहुन्थ्यो भने अब
यता पनि एक केतिर मात्र सोध्नु भयो तपाईँ,
अघि तपाईँलाई सोधेको छु, पछि
राजाको भाइहरू है, चाहे ज्ञानेन्द्र हुन्, चाहे धीरेन्द्र हुन्, अथवा उहाँको इष्टमित्र जो जो हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो बिजनेस गर्नुहुन्थ्यो, व्यापार गर्नुहुन्थ्यो।
थोरै सोध्नु पऱ्यो, टाइम बसे हेरेर सोध्नु न,
तपाईँलाई अर्को प्रसङ्ग जोडिदिन्छु,
त्यो बिजनेस र व्यापार गर्न खोज्दाखेरि
धेरै पर्छ नि।
तपाईँलाई अर्को एउटा प्रसङ्ग जोडिदिन्छु यहीँ।
भन्नुहोस्,
राजा वीरेन्द्रलाई राजा हुँदाहुँदै थ्रेटन दिएर दार्जिलिङ पढ्दै गर्दाखेरि ज्ञानेन्द्रले के भन्ने गर्दा रहेछन् भने, म त बाउभन्दा नै अगाडि राजा भएको, त पछाडि राजा भएको होस्, त मलाई चलाउनु कोसिस नगराई, भनेर वीरेन्द्रलाई पटक पटक वार्निङ दिएको कुरा पनि आइरहेको छ। यो चाहिँ के हो?
अनि त्यो सुन्नुहोस् न, अनि त्यो दार्जिलिङमा पढ्दाखेरि ज्ञानेन्द्र कति वर्षको, वीरेन्द्र कति वर्ष हुनुहुन्थ्यो?
त्यही त भाइ हो, तै पनि दाइलाई नै थ्रेट दिनुहुन्थ्यो अरे।
अनि कति वर्ष हुनुहुन्थ्यो भन्नुहोस् न।
जति वर्षको भए पनि दार्जिलिङ पढ्नु गइसकेपछि
अब 2 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्षको त्यो बेला उनीहरूको दाजु हुन्छन्, भाइ हुन्छन् होइन।
नेताजी पख्नुहोस् न, तपाईँको पालो आउँछ, मैले दिइसकेको छु तपाईँलाई।
अब त्यो बेलामा दाजुभाइको बिचमा के के कुरा भयो
यसको सार मैले कुरा के गर्नु खोजेको भने राजा वीरेन्द्रको शासनकालमै राजालाई अप्ठ्यारो पार्ने पात्र ज्ञानेन्द्र थिए भन्न सकिन्छ।
त्यो सकिँदैन।
तपाईँ भन्न सक्नुहुन्न, तथ्यले चाहिँ भन्न सक्छ।
त्यो होइन, त्यो कुन तथ्य? तपाईँ एउटा बच्चाको बेलामा केटाकेटी झगडा गरे भन्दैमा, केटाकेटीले के भने भन्दैमा
अनि त्यो घडीको सेयर लिएको चाहिँ अधिकारी होइन,
होइन, सेयर लिनु भएन, सेयर माग्नु भएको रहेछ होइन।
माग्नु भएको चाहिँ अधिकारी होइन।
सुन्नुहोस् न, माग्नु भएछ, उहाँहरू बिजनेसम्यान त्यतिखेर राजकाज चलाउने मान्छे त होइन नि। बिजनेसम्यानले अब त्यो अब यहाँ कतिले सेयर ल्याएको छन्?
यस्तै त्यही त त्यो बेला बिजनेसम्यानले देशै बेच्न पनि सक्नुहुँदो रहेछ, देशका सबै चिजहरू, मूर्तिहरू।
अस्ति नै सुन्नुहोस्, म यही भनिदिन्छु, अस्ति माओवाद होइन, तपाईँहरूको यो सानोतिनो कुरामा
नाइ नेताज्यू तपाईँलाई आरोप छ के? मूर्तिको आरोप छ, चरेसको आरोप छ, घडीको आरोप छ, के गर्नु त अब?
अब सुन्नुहोस्, आरोपै लगाइदिने हो भने सुन्नुहोस् न, आरोपै लगाइदिने हो भने त्योभन्दा राम्रो के भने अहिले ज्ञानेन्द्र सरकार निर्मल निवासमा हुनुहुन्छ, कहाँ कहाँ के के गर्नु भएको छ उहाँले त्यो सबै प्रमाण ल्याएर भोलि नै गएर समातेर अनि कसले रोकेछ?
अनि तपाईँले चाहिँ आरोप लाउनु मिल्छ यी नेताहरूलाई? त्यो त अधिकार तपाईँलाई अहिलेको यही नेताहरूको विरुद्धमा पनि छ नि त। तपाईँहरू प्रमाण जुटाएर यी नेतालाई मुद्दा हाल्नुहोस् न, सर्वोच्चले सबै सिधाइदिइहाल्छ त यी नेताहरूलाई।
अब त्यो दिन आउँदैछ नि त, दिनै आउँदैछ।
ल गर्नुहोस् न त्यसमा। म उहाँ है तपाईँको मुख चिलाइरहेको छ नेताजी, तपाईँ बोल्न खोजिरहनु भएको छ, भन्नुहोस् त के भन्नु खोज्नु भएको?
हजुर, अब जुन दिन नेपालमा दरबार हत्याकाण्ड भयो त्यहाँपछि राज संस्था समाप्त भइसकेको।
यो विषय तपाईँलाई मैले सोधिरहेको छैन, तपाईँलाई आफ्नै कुरा सोधिरहेको छु। मैले कुलमानको कुरा नै उहाँको जवाफ मैले लिइसकेँ।
म सोध्दैछु, उहाँको दिनु परेन, म दिन्छु नि त, मैले पनि दिनु पऱ्यो नि।
म तपाईँलाई आग्रह गर्न चाहन्छु, मैले नै तपाईँलाई मैले आग्रह गर्न चाहेको कुरा के तपाईँहरू आफै राजा भएको कुरा चाहिँ बताइदिनुहोस् के, तपाईँहरू आफै राजा हुनुभएको भएन भन्ने कुरा हो क्या।
यहाँ सुन्नु, यहाँ सुन्नु मेरो कुरो, तपाईँ मात्र नगर्नु न, उहाँको पनि उत्तर दिन्छु। अहिलेको राजावादीको आन्दोलन भारतबाट सञ्चालित भएको भन्ने कुरो तपाईँले नै प्रमाणित गर्नुभयो। त आदित्यनाथको फोटो र दुर्गा प्रसाई पनि अराजक भएर जुन उग्र गरे, त्यत्रो धनजनको क्षति भयो होइन, एउटा पत्रकारलाई चाहिँ जलेर मरेको अवस्था छ। अहिले भारतको शरणमा दुर्गा प्रसाई बसिरहेका छन्। त्यस कारणले यो कुनै हालतले पनि यो देशमा राज संस्था पुनर्स्थापना हुँदैन, तपाईँहरूले बुझ्नु पर्यो। किनभने यो देशमा जति चाहिँ अहिले भनौँ न 240 वर्षको इतिहास बोकेको राज संस्थाको कारणले यो देशमा माओवादी विद्रोह भयो, सशस्त्र द्वन्द्व भयो, मुलुक विकासमा पछाडि पार्यो।
लाज हुनुपर्छ तपाईँलाई, लाज सरम हुनुपर्छ त, होइन?
र होइन, तपाईँको बेला म बोलेको छुइनँ है, तपाईँको बेला सुनेको छु, सुन्नु धैर्य त।
त्यो लाज सरममा गरेर कुरा गर्नुहोस्।
र यो ज्ञानेन्द्र भनेको नालायक हो,
केपी ओली तिम्रो बाउले लायक
तपाईँको पालोमा म बोलेको छु, सुन्नु। वंशनाश गर्यो यो वीरेन्द्रको उहाँको पालोमा मैले भण्डाफोर गर्छु है।
मुख समातेर बोल। एउटा पूर्व राष्ट्र अध्यक्षलाई लायक नालायक भनेर भन्ने होइन है, फेरि होस गरेर हिँड।
अब उहाँलाई रोक्नु, उहाँले बोलेको मैले सुन्नुपर्ने, तपाईँले मेरो बोलेको सुन्न नसक्ने तपाईँहरू जस्ता मण्डलीहरूको लाई सरकारले एक एक गरेर कटघरामा उभ्याउँछ, पाता कस्छ तपाईँहरू जस्तालाई।
तब तिमी ए कसले कसले
यो मुलुकको व्यवस्था संविधान नमान्नेलाई पाता कस्छ यो सरकारले।
कसले
ज्ञानेन्द्र नक्कली राजा हो, अवैधानिक राजा हो, वंश नाश गरो, कुलको नाश गर्ने, राज संस्था समाप्त गर्ने धन्धुकारी हो क्या ज्ञानेन्द्र। धन्धुकारी फेरि आउँछ।
म यसको जवाब दिन्छु।
यो यसको
म
र राप्रपाका सांसदहरूलाई हिम्मत छ भने, तपाईँहरूका सांसदहरूलाई नेताहरूलाई हिम्मत छ भने गणतन्त्रमा आउने, मन्त्री खाने, उप प्रधानमन्त्री खाने, सांसद खाने अनि गणतन्त्रको विरोध गर्ने, सांसद पद छोडेर फेरिमा आउनु पर्यो।
होइन, उहाँले गणतन्त्रको विरोध होइन, गणतन्त्रलाई सिद्ध्याउँछौँ भनेर हिँड्ने हामी।
ज्ञानेन्द्र शाहहरू लिङ्गदेनहरू नि कुनै हालतले सिद्धिँदैन।
यो व्यवस्था
मण्डलहरू तिमीहरू जस्ता भूतहरू
ए दलाल, ए दलाल,
एकछिन यता सुन्नुहोस्,
आतङ्ककारीहरू,
ए दलाल,
यता सुन्नुहोस्,
तिमीहरू जस्ता
यस्ता दलालले कुरा नगरे दलाल है,
यता सुन्नुहोस् है नेताज्यू, नेताज्यू यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, म तपाईँलाई आग्रह
तिमीहरू जस्ता मण्डलको
यिनलाई यता उमेर फर्काएर
नेताज्यू, नेताज्यू, नेताज्यू,
अन्त्य हुन्छ। अब
यस्ता
नेताज्यू सुन्नुहोस् है,
यस्ता आर्यघाटमा गएका,
दलाललाई हामी कसले झार्छौँ भने हामी जानेछ।
पाण्डे सर, म तपाईँलाई पाण्डे सर सुन्नुहोस् है, रिजाल सर एकछिन एकछिन एकछिन, ठिक छ ठिक छ।
यस्ता पितृ खाने पिण्ड खान गएका मान्छेले राजा ल्याउन खोजे, पिण्ड खाने मान्छेलाई राजा ल्याउने समितिको अध्यक्ष बनेको छ।
मैले तपाईँलाई नै मेरो प्रश्नभन्दा तपाईँ अझै जानुभयो।
घाटमा जान आँटेको नवराजलाई
नै नै नेताजी नै तपाईँहरू बोल्नको लागि यसरी हतार नगर्नुहोस् कि मैले तपाईँलाई सोधेको प्रश्न के हो भने आज नै नै सुन्नुहोस् न नेताज्यू, नै मैले उहाँलाई रोक्छु, मैले रोकिसकेँ त, सुन्नुहोस् तपाईँलाई मैले सोधेको प्रश्न चाहिँ कहाँनिर हो भने राजाको कुरा छ नि, तपाईँ राजाको त विरोध गर्नुभयो, तपाईँ आफै राजा भएको प्रश्न सोधिरहेको छु क्या मैले।
मेरो कुरोमा किन एउटा मेरो उहाँको बोलेको बेला मैले क्रस गरेको थिएँ।
तपाईँहरू आफै राजा भएको हुनाले गणतन्त्र सङ्कटमा छ भन्ने जनताको बुझाइ छ क्या।
गणतन्त्र सङ्कटमा छैन, गणतन्त्रको विकल्प गणतन्त्र हो। मण्डलीय तन्त्र, तानाशाही तन्त्र हिजोको जुन आउँदैन फेरि।
तपाईँ पुरानो तन्त्र त फालिसक्यो, त्यो मसान घाटमा नबिताउनुहोस् न।
र यो देशमा राजा छैन, वीरेन्द्र नक्कली राजा हो, वीरेन्द्र अवैधानिक राजा हो।
तपाईँहरू आफै भित्र भएको, तपाईँहरू आफै भित्र भएको, प्लिज सुन्नुहोस् के नेताज्यू, तपाईँले धैर्यता राख्नुहोस्, मलाई धैर्यता राख्नुहोस् भन्नु।
हिजो पनि पारस हेर्नुभएको त गजेडीहरूले शासन चलाउँदैन नि यो देशमा।
नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहेँ, मैले तपाईँलाई पुरानो मसान घाटमा गएको राजाको बारेमा नबोल्नुहोस्, बोल्नु परेन।
पुरानो को पुरानो ज्ञानेन्द्रहरूको मसानघाटमा गएको 65 सालको संविधान सभाको बैठकले पूर्व राजा ज्ञानेन्द्रलाई आर्यघाटमा लगेर जलाइसकेको छ, दरबारबाट घोक्र्याएर निकालिसकेको छ।
तपाईँहरू आफै त्यही त भने सुन्नुहोस् न नेताज्यू, नेताज्यू ठिक छ, तपाईँले भने मैले मानिसकेँ, अब त्यो बारेमा नबोलौँ, त्यो बारेमा कुरा नगरौँ। तर मैले अहिले सोध्ने नै, मैले अहिले सोध्ने चाहेँ तपाईँलाई, तपाईँहरू आफै राजामा परिणत भएर बालेन लगायत, हर्क लगायत, कुलमान लगायत भिसीहरू जस्ता मान्छेहरू जो लोकप्रिय छन् तिनीहरूलाई गरिरहेको गतिविधिले तपाईँहरू आफैले आफैले राजा भयो जस्तो लाग्दैन?
के बारे चाहिँ कुरो गर्नु? बालेन, हर्क, रवि, तपाईँले भनेका लोकप्रिय ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरू यी परिचालित हुन्, यी भारतबाट परिचालित पात्र हुन्, यी देशद्रोही हुन्, यी मण्डलीहरू हुन्। यिनीहरूको अन्त्य हुन्छ, यिनीहरूको आतङ्क धेरै दिन रहँदैन। र अस्ति जुन किसिमले आतङ्क मचाए राजावादीहरूले पूर्व राजाको निर्देशनमा, त्यो धेरै टिकाउ हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, मरेको मान्छे फिर्ता आउनु र राज संस्था नेपालमा आएर फेरि नारायणहिटी दरबारमा शासन गर्नु एउटै कुरो आउँदैन।
ल ठिक छ, ल ठिक छ, म उहाँलाई सोध्छु, सुन्नुहोस्, ल ठिक छ, ठिक छ, तपाईँ यहाँ के भन्नु खोजिरहनु भएको थियो भन्नुहोस् त।
अपुताली यो वंश विनाश गर्ने कुल्दो योगेन्द्र,
होइन, अब यो जस्तो उहाँले भन्नुभयो नि अस्ति 15 गते ज्ञानेन्द्रको निर्देशनमा भन्नुभयो नि, सर्पको खुट्टा सर्पले देख्छ क्या। उहाँले त यस्ता कुरा जम्मै थाहा पाइरहेको छ है, कसले के के गर्छ भन्ने सबै थाहा पाइराखेको हुनाले ज्ञानेन्द्र शाही, अब रवि लामिछाने, कुलमान, यिनीहरूलाई उहाँले जुन भारतबाट होइन परिचालित भनेर भन्नुभयो नि, अब परिचालित भनेर जुन उहाँले भन्नुभयो नि होइन, परिचालित भनेको उहाँहरू आफै परिचालित भएको हुनाले अरूले पनि परिचालित भएको देख्न सक्नुहुन्छ क्या, अरूले पनि परिचालित देख्नुहुन्छ होइन।
यी परिचालित हुने, यिनीहरूले केही गरेछन् स्ट्यान्ड बाजी हो, थाहा पाइहाल्यो। 84 पछि पत्ता साफ हुन्छ नि। तपाईँहरू परिचालित हो। राजा महाराजाहरूले राम्रो काम गरेको भए 52 साल फागुन 1 गते किन हतियार उठो, किन हतियार उठो, किन विद्रोह भयो?
अहिले राम्रो काम गरे भए अस्ति 15 गतेको आउँथ्यो। एमाले र काङ्ग्रेसको कारणले, एमाले र काङ्ग्रेसले गर्दाखेरि माओवादीले दबाउने,
यो देश बिगार्ने राजा महाराजाहरू। अब जनता तपाईँ जस्तो दास रोइती बन्दैनन्।
अब
जनता अब राष्ट्रपति बन्छन्।
ठिक छ,
विदेशीको दलाल भएर
जनताले
नाइ
बस्नुभन्दा राजाको गल्ती भएर बस्नु राम्रो।
दलाल तिमीहरू हो, राजावादी दलाल हुन्।
नेताजी, म उहाँलाई अर्को प्रश्न गर्न चाहन्छु।
तपाईँको नेपालको सीमानाहरूमा इन्डियाको पुलिस पनि राजाले राखेको, जुन नि नेपालका भूमिहरूमा नि भारतले जुन पुलिस राखेको छ नि राजाको निर्देशनमा राखेको, राजाको पालामा भएको, यो देशमा जति भएका असहमति, यो देशमा जति आतेको छैन, यो देशमा जति असमान सन्धिहरू भएका छन् राजाको पालामा भएको।
नाइ नेताजी, म तपाईँलाई रोक्न चाहन्छु, सुन्नुहोस् न, तपाईँहरूको शासन देखिसके जनताले, तपाईँहरूले जस्तो सुन्नु, तपाईँ सुन्नु न नेताजी, तपाईँहरू बाले नाइ हेत्तेरिका, तपाईँ आफ्नो व्याख्यामा त त्यो पुरानो राजासँग किन हातिरहनु भएको छ? यहाँ आज कुरा गरिरहेको छु नेताजी, सुन्नुहोस् न, तपाईँलाई मैले आग्रह गर्न चाहेँ नेताजी, नेताजी म त नेताजी तपाईँलाई मैले आग्रह गर्न चाहेँ,
जनता अब नागरिक बनिसके, जनता अब राष्ट्रपति बनिसके, अब दास हुँदैनन्, रैती हुँदैनन्।
ठिक छ तपाईँ, ठिक छ त नेताजी,
मरेको राज संस्था, पिण्ड खाइसकेको राज संस्था, आर्यघाटमा जलाइसकेको राज संस्था र राजतन्त्र फेरि आउँदैन।
ठिक छ, सुन्नुहोस् सुन्नुहोस् न नेताजी, तपाईँको भाषण सुन्नु परेको छैन, नाइ भाषण नगर्नु न नेताजी, नेताजी,
कोही आउन खोज्छ भने यो सरकारले ठेगान लगाउँछ। पाता कस्तो राजा ल्याउने नाममा सरकारको विरोध गर्ने, जनता मार्ने, जनताको जनधनको क्षति गर्ने, डिपार्टमेन्ट स्टोर भत्काउने, बियरका बोतल, रक्सीका बोतल चोर्ने, यस्ता जनियाहरूले
नेताजी रोक्नुहोस् त, नेताजी रोकिनुहोस् त, नेताजी समय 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 छ, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न नेताजी,
माओवादी एमाले हो त्यो रक्सी चोर्ने, एमाले हो।
रक्सी चोर्ने यस्ता जनियाहरूलाई नि पाता कस्तो यो सरकारले अब पाता कस्तो तपाईँहरूलाई अब
ठिक छ त, ठिक छ ए नेताजी, हेलो नेताजी, तपाईँ सुन्नुहोस् कि रिजाल सर,
कोही
ज्ञानेन्द्रले पनि जेल हाल्छ सरकारले।
रिजाल सर सुन्नुहोस् न, रिजाल सर सुन्नुहोस् त, तपाईँले यत्रो व्याख्या गरिरहनु भएको छ त्यो मरेको राजाको बारेमा, तपाईँ आफ्नै पार्टीभित्र मौलाइरहेको राजाको बारेमा किन बोल्न सक्नुहुन्न?
पार्टी नेकपा एमाले अनुशासित छ।
बालेनलाई त्यसरी अपदस्थ गर्नु खोज्नु पाउनुहुन्छ तपाईँले?
अपदस्थ कसले गर्यो? एमाले गर्यो।
कुलमानलाई के गर्नुभयो तपाईँले?
कुलमान काम गर्न सकेन, सरकारको नियन्त्रणमा बसे,
कुलमान केपीओलीले काम गर्न सकेको छ?
लाज हुनुपर्छ, लाज।
सरकारभन्दा माथि हो।
केपीओलीले काम गर्न सकेको छ त्यसो भए?
कुलमान भ्रष्टाचारी हो, कुलमानको सम्पत्ति छानबिन गर्नुपर्छ।
नेताजी कुलमानले काम,
हिजो कार्यकारी निर्देशक हुँदा कति थियो, अहिले कति छ?
सर भट्टराई सर,
कुलमानको सम्पत्ति छानबिन गर्नुपर्छ। कुलमान भ्रष्टाचारी हो, कुलमान परिचालित हो। यो देश के
तपाईँले चिच्याएर बोलेर नयाँ मानक स्थापना हुँदैन नेताज्यू।
किन हुँदैन?
तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको सर्वेक्षणले अथवा तपाईँहरूकै मन्त्रालयको सर्वेक्षणले केपी ओलीले पाएको अङ्क कति हो?
यहाँ सुन्नु, केपी ओलीसँग कम्पेयर नगर्नु,
तपाईँ ठुलो चिच्याएर चाहिँ यहाँ मानक स्थापना गर्न सक्नुहुन्छ?
27 नम्बर।
नेताजी यहाँ रोक्नुहोस्, तपाईँलाई लास्ट प्रश्न मेरो,
ल
केपी ओलीसँग कम्पेयर गर्ने को गर्ने?
अब हामीसँग समय छैन। गर्नु मिल्छ किन राजा पूर्व राजासँग गर्न मिल्छ अथवा अरूसँग गर्न मिल्छ, किन मिल्दैन?
पूर्व राजा मरेको राजा छ देशमा, तपाईँले भनेर हुन्छ राजा कहाँ छ?
ल म तपाईँलाई आग्रह गर्न चाहन्छु, मैले छ भनेको छ नेताज्यू, मैले तपाईँलाई छ भनेको छैन, म उहाँलाई जान चाहेँ।
नारायणहिटीमा छ राजा, आउँदैन। केपी शर्मा ओली राष्ट्रपति नेता हो, महानायक
ठिक छ, ठिक छ।
ल भन्नुहोस् न, भन्नुहोस् न।
हो, हिरो हो।
म पाण्डे सर, तपाईँहरूले जुन तरिकाले स्थापना गर्नु खोज्नु भएको छ, उहाँले अलापिरहनु भएको छ, त्यो
जो छुन्छ केपी ओलीलाई त सिद्धिन्छ।
यस्ता अराजक मान्छे,
केपी ओलीलाई छुने
अलापीहरूलाई के अर्थ आएन।
यस्ता अराजक,
सिद्धिन्छ।
म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई आग्रह गर्न चाहन्छु
अराजक, यस्ता अराजक होइन।
यस्ता मण्डलीहरूलाई तपाईँहरूलाई पाटा कस्तो हो
पाण्डे सर।
ल अहिले कसम,
सरकारले?
ए
तपाईँको राजा, तपाईँको
अहिले
रिजाल सर,
नेता यो
ल भन्नुहोस्,
रिजाल सर, यसरी बोलेर हुँदैन।
गणतन्त्र विरुद्ध बोल्न पाइँदैन।
ल भन्नु,
नाइ नाइ नेताज्यू, नेताज्यू
यो व्यवस्थाभन्दा माथि हुन्।
ल ल ल भन्नु।
तपाईँले जुन तरिकाले बोलिरहनु भएको छ
राजतन्त्रका नेताहरू यो व्यवस्थाभन्दा माथि हुन्।
यस्ता ए तपाईँ यस्तो अराजक मान्छेले ल्याउने मसँग
ठिक छ।
यस्ता
विश्वास गर्न
नाइ नेताज्यू चुप लाएर बस्नु न नेताज्यू, एकछिन पक्नुहोस्, तपाईँको पालो सकियो, म उहाँलाई प्रश्न गर्छु।
व्यवस्थालाई नि, व्यवस्थालाई, यो व्यवस्था संविधानमा माथि हो उहाँहरू।
नाइ सुन्नुहोस् न नेताज्यू, नेताज्यू तपाईँलाई रोक्न चाहेँ मैले, रोक्नुहोस् एकछिन, म उहाँलाई प्रश्न गर्दैछु।
पाता कस्तो ज्ञानेन्द्रलाई रद्द गरिसक्यो पासपोर्ट, भिसा रद्द गरिसक्यो।
ए तेरिका यस्ता मान्छेसँग के कुरा गर्ने?
कस्तो कुरा गर्नु तपाईँ रोकिनुहोस् भन्नु सुन्नु भएन नेताज्यू, तपाईँ एकछिन चुप लाग्नुहोस्, मलाई उहाँको प्रश्न मैले तपाईँलाई गर्न चाहेँ। तपाईँहरू राजेन्द्र लिङ्गदेलको नेतृत्वमा अब नयाँ अभियान गर्दै हुनुहुन्छ।
हजुर,
त्यही राजेन्द्र लिङ्गदेलले हिजो एमालेको साथ लिएर संसदमा प्रवेश गर्नुभयो, त्यही भएर अविश्वास गर्नुभएको छ राजा, पूर्व राजाले।
हो
कस्तो खालको मानक स्थापना गर्नुहुन्छ एमालेसँग मिलेर राजा ल्याउने
भन्नुहोस्, भन्नु, सुन्नुहोस् न।
भोटेमा सिधाएको
अरे, राजा ल्याउने अरे।
राज हेर्नुहोस् होइन, ओ चुप लाग तिमी, चुप लाग, चुप लाग
त्यतिले देखाओस् न। तपाईँले क्रस गर्नुभयो मेरो पालामा, हात खसालेर
मैले उहाँलाई प्रश्न, hello
है।
डराइँदैन नि, विचार गर्नु।
Rijal sir, Rijal sir, Rijal sir, Rijal
को डराउँछ त? को डराउँछ?
हेर त
sir, Pandey
को डराउँछ त?
तपाईँको बोली, तपाईँको
sir, Pandey sir, Pandey sir, एकछिन,
के भन्नु खोजेको के?
उमेर परिपक्व हुनुपर्ने त बोली।
पाण्डे सर, रिजाल सर तपाईँ चुप लाग्नुहोस्।
तपाईँले मेरो बोली उहाँले क्रस गरेको अघि मैले मात्रै गरेन।
हेलो रिजाल सर, नै रिजाल सर, रिजाल सर, अघि तपाईँलाई मैले प्रश्न गरेको थिएँ, ठिक छ, म उहाँलाई सोध्नु नै, ए मैले उहाँलाई प्रश्न गरिरहेको छु, ल ठिक छ, नै नै सुन्नुहोस् पाण्डे सर, अब गर्नुहुन्छ के तपाईँ?
उहाँले जे भन्दा पनि सक्नुपर्ने मैले बोल्दा उहाँले क्रस गर्नु, उहाँले बोल्दा सुनिरहेको थिएँ मैले एउटा गार्जेन जस्तो मानेर, तर उहाँले जब क्रस फायर गर्नु क्रस फायर गर्नु।
मेरो अन्तिम प्रश्न, हामीसँग समय छैन, यति प्रश्न तपाईँलाई
तपाईँले यो कुरा गर्दाखेरि त अलिकति लामो हुन्छ, त्यो छोटकरीमा गरौँ होइन।
छोटो एकै वाक्य भन्नुहोस्।
अनि तपाईँले भन्नुभयो अब त्यो बेलामा सहारा होइन, त्यो बेलामा सुन्नुहोस् न, त्यो बेलामा एमाले नि हाम्रो सहारा लिएको छ नि त, त्यो कुरा नगरौँ न अब।
एमालेको सहारा लिएर चुनाव लडेको,
अनि त्यहाँ जो जहाँ सरकारमा गयो भने त्यतिखेर चाहिँ त्यो परिस्थिति कस्तो भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गर्न भनेदेखि सरकार नबन्ने अवस्था आयो। त्यो बेलामा फेरि चुनाव दोहोऱ्याएर चुनाव गराउने कि त अब यो देशलाई एउटा स्थायित्व दिने भन्ने कुरा त सबल प्रश्न आयो त्यो बेलामा।
यसले गम्भीर प्रश्न उठाउँछ कि सर नेताज्यू, तपाईँलाई के हुन्छ भने तपाईँहरू दाउ परे तिवारी न त गुत्ता, ए राजा ल्याउने कुरा रहन्छ क्या तपाईँहरूको?
हजुर होइन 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 भनेको तपाईँ म भन्ने सुन्नुहोस्। त्यसकारण त्यो बेलामा राष्ट्रलाई होइन सुन्नुहोस् न, राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि पार्टीले सँग मिलेर भए पनि राष्ट्रलाई जोगाउन सक्छ भने
अनि संविधानको सङ्कट आयो भने तपाईँहरूलाई फाइदा होइन र भने? मेरो प्रश्न अझ बुझ्नुहोस् तपाईँ, यो संविधानको बरखिलाफमा उभिनु भएको तपाईँहरू, यो संविधानमा जति धेरै सङ्कट आउँछ राजावादीहरूलाई त्यति फाइदा हुन्छ। त्यो सङ्कट आउँदै गर्दाखेरि तपाईँहरूलाई फाइदा थियो त त्यहाँ चुनाव उपचुनाव जे जे हुन्थ्यो हुन्थ्यो, तपाईँहरू किन एमालेको सहारामा चुनाव लड्नुभयो भने के मैले अस्ति गएको चुनावमा?
कहिले पहिले होइन 79 सालको चुनावको होइन तपाईँले भने
हजुर
दुईचोटि
त्यो बेलामा
झापाको क्षेत्र नम्बर 3
ठिक छ, एकछिन,
एमाले हाम्रो सहयोग लियो दुईवटा ठाउँमा, हामीले एमाले सहयोग गऱ्यौँ होइन।
एमाले लिए पनि तपाईँहरूले सहयोग गर्नु मिलेन नि त गणतन्त्रवादीहरूलाई, राजावादीहरूले।
सुन्नु अब सुन्नुहोस्, हाम्रो उद्देश्य के हो भने यही व्यवस्थाभित्र पसेर जसको सहयोग लिएर हुन्छ हामीलाई फाइदा हुन्छ भने लिने हो र ध्वस्त होइन।
मन्त्री पनि खाने हो, प्रधानमन्त्री पनि खाने हो, कसरी ध्वस्त पार्नुहुन्छ?
सुन्नुहोस् होइन, ध्वस्त पारिदिने नै हो।
तपाईँहरू त गणतन्त्रमा आएर इमान्दार संविधान मानिसक्नु भएको छ, अब ध्वस्त पार्नुभयो।
सुन्नुहोस् न, अब अस्ति त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 जना जुन मान्यजीहरू हुनुहुन्छ नि, हो त्यो त्यहाँ नभए त यिनीहरू त एकलोटी गरेर के के गर्थे गर्थे, जनताले त केही कुरो पनि थाहा नपाउनु रहेछन्। त्यस कारणले चाहिँ हाम्रो जस्तो माओवादीले के भने ढाडमा टेकेर टाउकोमा हान्ने भने जस्तै हाम्रो पनि उद्देश्य त्यही हो, त्यहीँभित्र बसेर हाम्रो बल बुद्धि सब प्रयोग गर्छौँ र यी भ्रष्टाचारी, यी दलाल, यी विदेशीका नोकर यिनीहरूलाई चाहिँ सिद्ध्याउँछौँ भनेर नै लागेको हो। अर्को कुरो म भनिदिन्छु, अर्को कुरा उहाँलाई मेरो व्यक्तिगत रूपमा केही पनि छैन होइन, उहाँ एमाले नै होइन, उहाँ त योभन्दा पहिले त बाबुराम भट्टराई र उपेन्द्र यादवको पछि पछि हिँडे होइन, हामीले नदेखा हो र भने अहिले फेरि उता पनि शक्ति कमजोर भयो, यता एमाले अलिकति पावरमा आएपछि फेरि फुट आउनुभयो, भोलि उहाँ राप्रपामा आउनुहुन्छ, तपाईँ के कुरा गरे?
ल ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो होइन हामीसँग समय सकियो।
मैले त भन्नु पऱ्यो त।
नै एक मिनट, एक मिनट, नै नेताज्यू तपाईँबाट पहिला सुरुमा गरेको छु, मैले अन्तिममा उहाँलाई गरेँ।
उहाँहरू भनेको राप्रपा एक मिनट, राजावादीको आन्दोलन, एक मिनट, राप्रपा र राजावादीको आन्दोलन भनेको डेट सकेको औषधि खाँदा रोग निको नभए जस्तै उहाँहरूको डेट एक्सपायर भइसक्यो।
नै सुन्नु सक्छ, नै नेताज्यू रोकिनुहोस् त, नै रोकिनुहोस् न नेताज्यू, रोकिनुहोस् न तपाईँले यो ल ठिक छ, ल ठिक छ, हामी ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
राप्रपा र राजा देशमा आउँदैन।
आजको समसामयिक विषयवस्तुहरू बहस गर्दै गर्दाखेरि दुई धारका नेताहरू उपस्थित भएर बहस गर्ने कोसिस गर्नुभएको छ, तर दुईटै धारका नेताहरूले आफूलाई कुन तरिकाले प्रस्तुत गर्नुभयो आजको यो कार्यक्रम हेरिराख्नु भएको दर्शकहरूले महसुस गर्नुहुनेछ। किनभने आजको नयाँ पुस्ता नयाँ तथ्य तर्कसङ्गत तरिकाले नयाँ मानक स्थापना गर्दै नेपाली समाजलाई नयाँ ठाउँमा लाने पक्षमा छन्। झन् आज विज्ञान प्रविधिको विशेषताले त यो कुरालाई स्थापित गरिराखेको यो वर्तमान समसामयिक विषयवस्तुहरूमा नेताद्वयहरूको तर्क सुनिसक्नु भएको छ। यसको आधारमा तपाईँहरू धारणा बनाउनुहुन्छ भन्ने अभिव्यक्त गर्दै म वक्ताद्वयलाई कार्यक्रममा आएर आफ्नो भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।